सो अहिलेको सिनेरियोमा हेर्नु पर्दाखेरि चाहिँ नेपालमा करेन्ट I प्रब्लम्सहरू चाहिँ के के छ?
सुनेको छु भनौँ न। बाथरुममा गएर म कन्ट्याक्ट लेन्स कहाँ लाउनुहुन्छ हजुरले भनेर सोध्यो। म त मेरो रुममा एट्याच बाथरुम छ, म त्यहीँ जान्छु अनि बाथरुममै लगाउँछु। माइनस पावर लाउने बच्चा बच्ची भनेको तपाईँले सहरमा मात्र देख्नुहुन्छ। पहाडतिर जुन गाउँ रुरल एरियातिर तपाईँले स्कुलमा सर्वे गरेर हेरे पनि हुन्छ होइन, त्यो एरियामा मुस्किलले अब त्यो 6 वर्षको एजसम्ममा हामीले त्यो कुरा चेन्ज गरेनौँ भने होइन, अनि त्यसपछि चाहिँ आस्ते आस्ते पावर बढ्दै जान्छ कि जब मान्छेको एज 40-50 हुँदै जान्छ अनि त्यसपछि चाहिँ।
कस्ट पर्सपेक्टिभबाट चाहिँ के छ यो सर्जरीको कस्टहरू चाहिँ अराउन्ड लाइक सबैजनाले त अफोर्ड गर्न सक्ने हुन्छ हुँदैन?
कस्टली।
नर्मल्ली चाहिँ कति कति? So hello Suraj, welcome to Podcast First.
Thank you Sudha.
So first of all, congratulation होइन। सो लाइक कन्ट्याक्ट लेन्सको फेलोसिपमा you have come वर्ल्डको सेकेन्ड ऱ्याङ्किङमा होइन। सो कस्तो फिल भइरहेछ एक्चुली?
नर्मल।
ओके, सो अहिलेको सिनेरियोमा हेर्नु पर्दाखेरि चाहिँ नेपालमा करेन्ट I प्रब्लम्सहरू चाहिँ के के छ?
करेन्ट I प्रब्लममा जुन पहिल्यैदेखि हुने त जलबिन्दु मोतीबिन्दु सधैँ नै छ, तर अहिले चाहिँ नेपालमा मात्र नभएर वर्ल्डमै पनि कमन चाहिँ बच्चा बच्चीमा जुन माइनस पावर आउने मायोपिया चाहिँ प्रोग्रेसन र अर्को चाहिँ आँखा सुक्खा। अब सायद हाम्रो डिजिटल युजले पनि हो कि आँखा सुक्खाको प्रब्लम र मायोपियाको माइनस बच्चा बच्चीमा माइनसको प्रब्लम र अर्को जलबिन्दु र मोतीबिन्दु त रह्यो नै।
ओके, सो यो I ड्राइनेसको कुराहरू त हामी पछि पनि गर्दै गरौँला, but what is myopia simple टर्ममा भन्नुपर्दाखेरि के होला?
मायोपिया भनेको आँखामा पावर, जुन पावरको ब्यालेन्स नभएर टाढाको चिज देख्नलाई चाहिँ गाह्रो हुने, तर नजिकको चिज चाहिँ देखिन्छ। टाढाको वस्तुहरू देख्न गाह्रो हुनेलाई चाहिँ हामीले मेडिकल टर्ममा मायोपिया भन्छ, नेपालीमा अदूर दृष्टि पनि भन्छौँ। सो त्यो नै हो सामान्य तरिकाले। तर चस्मा लगाउने बित्तिकै त्यो करेक्ट चाहिँ हुन्छ, तर भन्नाले पर्मानेन्ट चाहिँ होइन त्यो होइन, अब त्यो करेक्टेबल हो। तर कहिलेकाहीँ हामीले मायोपियालाई रोग पनि भन्दैनौँ कि, त्यो कन्डिसन मात्र भन्ने पनि कुरा हुन्छ कहिलेकाहीँ चाहिँ।
ओके, सो एउटा नजिकको देख्न नसक्ने र अर्को टाढाको देख्न नसक्ने दुईटा हुन्छ।
टाढाको देख्न नसक्नेलाई हामीले प्रायः मायोपिया भन्छौँ, नजिकको देख्न नसक्नेलाई हाइपरोपिया भन्छौँ। तर हाइपरोपिया पनि अब टाइप र पावरको कति छ भन्ने कुरामा डिपेन्ड गर्छ, नजिकको देख्छ कि देख्दैन मान्छेले भन्ने कुरा त्यो। अनि अर्को त 40 वर्ष पुगिसकेपछि प्रेसबायोपिया भन्छ, त्यो त सबैलाई नै हुन्छ सामान्य कुरा, त्यतिखेर नि नजिकको देखिँदैन।
ओके, सो आँखामा पावर आउने भनेको चाहिँ यो कारणले गर्दाखेरि चाहिँ आँखामा पावर लाग्ने, चस्मा लाग्ने कुराहरू चाहिँ यसले गर्दाखेरि चाहिँ आउने हुन्छ।
यसले भन्दा पनि मुख्य रूपमा आजकल चाहिँ के छ भन्दा पावर आउने कारणहरू चाहिँ बच्चामा माइनस पावर बढी आउँछ होइन, किन भन्दा अहिले चाहिँ वर्ल्डको करिब 27-28% मान्छेहरूमा चाहिँ मायोपिया छ होइन, which is huge. अब प्रिडिक्सन यो छ कि 2050 सालमा हाफ अफ the वर्ल्डको पपुलेसन मायोपिक हुन्छ, हरेक दोस्रो मान्छे माइनस चस्मा लगाउने मान्छे हुन्छ। भनिसकेपछि त्यो पावर किन ऱ्यापिडली ग्रो भइरहेछ त, ऱ्यापिडली किन मान्छेहरू मोर एन्ड मोर मायोपिक भइरहेछन्, मोर एन्ड मोर माइनस चस्मा लागिरहेछ भन्दा अब ठ्याक्कै यही कारण भनेर सबै कुरा त छुट्याएको छैन, किनभने जेनेटिकल फ्याक्टर छ। तर इन्भाइरोमेन्टल फ्याक्टरहरूमा चाहिँ मुख्य कुरा चाहिँ के छ भनेर भन्दा नियर वर्क, नजिकै टु मच नियर वर्क होइन। अझ आजकल त देख्नु भएको छ बच्चा बच्चीहरूले यहाँ मोबाइल राखेर हेरेर हुन्छ होइन, जबकि त्यही मोबाइल हामीले यहाँ राखेर पनि हेर्न सकिन्छ होइन आरामले। बच्चा बच्चीले झन् नजिक हेरिरहेको हुन्छन्, अनि नजिक पनि हेर्ने तर धेरै बेरसम्म नजिक हेर्ने कि कन्टिन्युस होइन, प्रोलङ नजिक हेर्ने। जस्तो भन्नाले अब एकछिन नजिक हेर्ने 1 मिनट 2 मिनट होइन, 10औँ मिनट 20औँ मिनटसम्म यसरी राखेर हेरिराख्ने, अँध्यारो कोठामा पढ्ने होइन, उज्यालो कोठा नहुने। अनि अब अभियसली बुवा मम्मी मायोपिक हुँदाखेरि चान्सेस हाई रहन्छ कि बच्चा बच्ची पनि मायोपिक हुने होइन। एउटा मात्र प्यारेन्ट्स हुँदाखेरि अलिक कम रिस्क हुन्छ, दुइटै प्यारेन्ट्सलाई चस्मा लगाएको छ भने बच्चा बच्चीमा हुने चान्सेस एकदम हाई हुन्छ। सो इन्भाइरोमेन्टलमा चाहिँ प्रब्लम छ जस्तो लाग्छ मलाई, environment of growing.
Okay, more causes हाम्रो प्याथोलोजिकल त भइ नै हाल्यो, सँगसँगै मोर चाहिँ इन्भाइरोमेन्टको कारणले गर्दाखेरि अझ बढी मायोपिक हुने चान्सेसहरू चाहिँ अझ बढिरहेको छ।
जस्तो तपाईँले सामान्य तरिकाले हेर्नु न, माइनस पावर लाउने बच्चा बच्ची भनेको तपाईँले सहरमा मात्र देख्नुहुन्छ, पहाडतिर जुन गाउँ रुरल एरियातिर तपाईँले स्कुलमा सर्वे गरेर हेरे पनि हुन्छ होइन, त्यो एरियामा मुस्किलले सयौँ बच्चाहरूमध्ये एउटा दुइटा पनि देख्नुहुन्न। तर कि हाम्रो यो काठमाडौँ भ्यालीमा हेर्नु होइन, स्टुडेन्टहरूले कतिले चस्मा लगाएर हुन्छ। सो त्यो रिजन चाहिँ उनीहरूको घाममा एक्सपोजर पनि कम भएर हो कि। अहिले रेकमेन्डेसन चाहिँ at least 2 hours per day चाहिँ घाममा हुनुपर्छ बच्चा बच्ची भन्छ कि मायोपिया कन्ट्रोलको स्टडीहरूले रेकमेन्ड गर्छन्। तर हामी आफैले आफैलाई क्वेसन गरौँ न कि हाम्रो बच्चा बच्ची 2 घन्टा बस्छन् होला त घाममा, अझ कोठाभित्र, त्यसैमाथि के अरे आर्टिफिसियल लाइट बालेर, अनि त्यसपछि मोबाइलमा, सबै उल्टो।
राइट राइट
होइन, टाढा हेर्नुपर्ने, नजिकलाई कम हेर्नुपर्ने। किन भन्दा हाम्रो बुवाहरूको, हजुरबुवाहरूको जेनेरेसनमा हामीले जतिको नियरमा इन्फर्मेसन कन्ज्युम हुन्थ्यो होला त?
हुँदैन थियो।
थिएै छैन नि त। पढ्ने भन्ने त मान्छे नै कम थियो। त्यसैमाथि नि नजिकलाई के हेरेर बस्ने भनेको केही काम गर्न पर्दा, नभए चाहिँ मान्छे हिँड्दाखेरि कस्तो हुन्थ्यो? त्यो इन्भाइरोमेन्ट पुरै सिफ्ट भयो। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ मोस्ट प्रोभाब्ली रिजन चाहिँ नियर वर्क चाहिँ सबैभन्दा स्ट्रङ रिजन हो। सनलाइटको एक्सपोजर अर्को रिजन हो। अनि अब प्यारेन्ट्सहरू चाहिँ दुइटै मायोपिक हुनुहुन्छ भने त जेनेटिकल पनि अर्को अर्को रिस्क फ्याक्टर छ।
ओके, सो यसको कन्क्लुजनमा भन्नुपर्दाखेरि चाहिँ यदि हामी आउटवर्ड इन्भाइरोमेन्टसँग बढी एक्सपोज हुने हो भने मायोपियाको चस्मा लाउने प्रब्लम चाहिँ कम हुँदै जान सक्छ।
इभन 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 सिङ्गापुरहरू जस्तो कन्ट्रीमा जसमा चाहिँ मायोपिया एकदमै धेरै छ होइन, त्यस्तो ठाउँमा चाहिँ स्कुल पनि कस्तो गरिरहेको छ भन्दा कोठाहरू पनि more and more light friendly के, सिसाहरूका कोठा, आउटडोर एक्टिभिटीहरू बढी, अनि बच्चाहरूलाई पनि इभन धेरै नजिक राखेर लेख्न नदिने, अलिकति पर डिस्टेन्स राख्ने, ती सबै ट्रेनिङहरू दिइराखेको छ। त्यहाँ क्लासरुमहरू इन्भाइरोमेन्ट चेन्ज गरेर मोडिफिकेसन गरिरहेछ। सो त्यो कुराहरू चाहिँ उनीहरूले गर्दैछन् कि, किनभने उनीहरूको पपुलेसनमा मायोपिया एकदमै बढी छ। हाम्रोमा त अहिलेसम्म रिलेटिभली धेरै नै कम हो होइन, त्यो कम्पेयर गरेर अरू एसियन कन्ट्रीमा भन्दा हाम्रोमा रिलेटिभली कम हो, तैपनि हाम्रो सिटिजहरूमा चाहिँ ऱ्यापिड बढ्दो छ।
ओके, सो लाइक कि यस्तो केही गाइडलाइन कि यतिकोसम्म चाहिँ डिस्टेन्स हुनुपर्छ अथवा यतिसम्म टाइम फ्रेमसम्म चाहिँ it's okay, अथवा मेबी अघि त हामीले टाइम फ्रेमको कुरा त गऱ्यौँ, तर यस्तो स्पेसिफिक छ कि योभन्दा बढी चाहिँ नदिने होला, मेबी 2 आवर्स हुनसक्ला, 1 आवर हुनसक्ला बच्चाहरूलाई मोबाइल, डिजिटल होइन, अब टिभी, ल्यापटप जे जे पनि भनौँ, त्यो कुनै एउटा टाइम फ्रेम यतिसम्म भन्ने चाहिँ त्यस्तो छ? अनि एज बार ओके, कुन एजसम्म छ? किनभने अब हाम्रो त कामहरू गर्दाखेरि त हामी त अब 24 घन्टा अहिले त होइन ल्यापटप मोबाइलसम्म एक्सपोजै भएर कामै नहुने सिनेरियो छ। सो यस्तो एज बार एन्ड टाइमको केही छ?
यस्तो छ, कस्तो छ भन्दा ठ्याक्कै एज बार भनेर त एउटा कुरा त छैन, तर रिस्क फ्याक्टरहरूमा उहाँ बच्चा, अब जस्तो बच्चाको हातमा हामीले केही कुरा दियौँ डिजिटल, त्यो उसले पर पनि त राख्न सक्छ त, त्यही कुरा नजिक राखेर हेर्ने, त्यसलाई एउटा रोक्न सक्नु पऱ्यो हामीले। यदि हेर्दै पनि छन् भने बच्चा बच्चीले अलिकति पर। दोस्रो कुरा कन्टिन्युस हुनु भएन कि, मेन इम्पोर्टेन्ट कुरा भने एकचोटि यदि ट्याब समात्यो, मोबाइल समात्यो भने ल आधी घन्टा नै कन्टिन्युस होइन, 2-3 मिनट 4 मिनट हेरेर त केही बिग्रेन होइन, तर कन्टिन्युस एकदम नजिकको डिस्टेन्समा, त्यसमाथि इन्भाइरोमेन्टलाई पुरै अँधेरो बनाएर होइन, रात रातभरि उसको स्लिप साइकल बिगारेर, यी सबै कुराहरू चाहिँ मेन रोल प्ले गर्छ कि। अनि त्यसपछि बच्चा अर्को कुरा बाहिर नगइदिने, घाममा नगइदिने होइन, आउटवर्ड प्ले नगर्ने, अनि त्यो चाहिँ छ। अनि त्यसपछि हामीले बच्चा बच्चीमा के देख्छौँ भन्दा नर्मल्ली बच्चा बच्चीको पावर जिरो हुने एउटा चाहिँ फेज चाहिँ इमेट्रोपाइजेसन भन्छौँ, त्यो चाहिँ 6 वर्षको उमेरमा नर्मल्ली हुन्छ भन्छौँ कि हामीले। अनि त्यो एजमा चाहिँ त्यो इमेट्रोपाइजेसन भएन भने मान्छे एमेट्रोपिक, एमेट्रोपिक भनेको पावर आउने, इमेट्रोपिक भनेको पावर नआउने। अब त्यो 6 वर्षको एजसम्ममा हामीले त्यो कुरा चेन्ज गरेनौँ भने होइन, अनि त्यसपछि चाहिँ आस्ते आस्ते पावर बढ्दै जान्छ कि, प्रायः माइनस चाहिँ बढ्दै जान्छ मायोपिया चाहिँ। अनि त्यसले गर्दा हामीले प्रायः जसो बच्चा बच्चीलाई रेगुलर चेकअप नगराउने होइन, जस्ट त्यो कुराहरूले गर्दाखेरि चाहिँ हामीले पावर डेभलप भएको छ कि छैन थाहा नहुने। अनि किन भन्दा केही कुरा सिग्निफिकेन्ट नभएसम्म त बच्चा बच्चीले कम्प्लेन त गर्दैन।
गर्दैन।
होइन, स्कुलमा पनि ताल पऱ्यो भने आफ्नो साथीको छेउबाट सारेर लिएर आउने, तर नभन्ने, भन्यो भने चस्मा लाग्छ भनेर या प्यारेन्ट्सले गाली गर्छन् भनेर, त्यस्तो चाहिँ टन्नै हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ at least regular checkup specially बच्चालाई, तपाईँ 24 वर्ष 25 वर्ष पुगिसकेपछि 6-6 महिनामा जाँच गर्नुपर्छ भन्ने छैन। इफ तपाईँको पावरै छ भने पनि हामीले प्रायः एक वर्ष दिनमा देखाउँदा हुन्छ, या तपाईँलाई कम्प्लेन भयो भने आउनुहोस् भन्छौँ। तर बच्चाहरूको चाहिँ उनीहरूले आफैले पनि कम्प्लेन गर्दैन कि, so it must be tested. So त्यसले गर्दाखेरि चाहिँ बच्चा बच्चीले रेगुलर चेकअप गराउनु एकदमै इम्पोर्टेन्ट। र प्रायः स्कुलहरूमा आजकल त सुरु भएको छ भ्यालीमा त एटलिस्ट कि एटलिस्ट एडमिसनको बेलामै आँखाको चेकअपको रिपोर्ट चाहिन्छ, which is fantastic move कि त्यो भयो भने हामीले बच्चा बच्चीको माइनस पावर त रोक्न भन्दा एटलिस्ट कोसिस गर्न सक्छौँ। त्यस्तै चाहिँ आँखा अल्छी छ भने थाहा हुनसक्छ या कुनै अरू प्रब्लम छ भने थाहा हुनसक्छ बच्चा बच्चीको होइन।
ओके, सो यो प्रोग्रेसन हुनबाट रोक्न चाहिँ किन पर्छ? किनभने लाइक कि चस्मा लगाइ त रहेछ नि होइन, यो पनि लगाइरहेछ, उता पनि लगाइरहेको छ, अब रेगुलर चेकअप गरिरहेछ, ठिकै नै चाहिँ छ होइन। अब टाइम बढ्दै जाँदाखेरि त पावर पनि जेनरली बढ्न सक्ने चान्सेसहरू चाहिँ बढिरहेको छ, बट त्यो लाउनु नै पर्छ भन्ने चाहिँ के छ, किन चाहिँ छ त्यो चाहिँ?
एकदम कमन क्वेसन। जस्तो कस्तो खालको भन्दा जस्तो -3 लगाए पनि मान्छेले देखेकै छ, -6 लगाए पनि मान्छेले देखेकै छ, भिजन त छ। तर -3 हुँदाखेरि केही छैन, 6, 7, 8 हुँदाखेरि हामी डराउने, इभन होइन केही छैन, इभन अफ्थाल्मिक प्रोफेसनका मान्छे सबै डराउने, क्लिनिसियनहरू सबै डराउने। त्यो रिजन चाहिँ के हो भन्दा जति माइनस पावर बढ्दै जान्छ त्यति चान्सेस हाई हुन्छ कि त्यो मान्छेको पछि गएर पर्दा च्यातिने, पछि गएर जलबिन्दु हुने, पछि गएर मोतीबिन्दु छिटो हुने, होइन, अरूको भन्दा छिटो हुने र जलबिन्दु हुने अनि पर्दा च्यातिने। अब एकचोटि पर्दा च्यातियो भने त it will be very difficult. Even यतिसम्म हुन्छ कि हाई पावर माइनस भएको फिमेलको त नर्मल लेबर गर्न पनि डक्टर सर डराइरहेको हुन्छ कि लेबर पुस गर्दाखेरि चाहिँ कतै पर्दा च्यातियो भने भनेर, होइन, हिस्ट्री छ नि त्यो कुराको। सो त्यसले गर्दाखेरि चाहिँ माइनस पावर बढ्दै जाँदाखेरि आँखाको सिग्निफिकेन्ट इम्पोर्टेन्ट पोस्टेरियर पार्टमा चाहिँ कम्प्लिकेसन्स आउने, डिजेनेरेटिभ चेन्जेस आउने, यो सबै कुराहरू नर्मलभन्दा धेरै नै हाई हुन्छ कि। सो त्यसले गर्दाखेरि चाहिँ रिस्क अहिलेको होइन, जवानीको रिस्क चाहिँ जब मान्छेको एज 40-50 हुँदै जान्छ, अनि त्यसपछि चाहिँ डिजेनेरेटिभ चेन्जेस एकदम छिटो आउने चान्सेस हुन्छ र मान्छे ब्लाइन्डमा जाने चान्सेस हाई हुन्छ।
राइट, भन्नुको मतलब ब्लाइन्डनेस हुन सक्ने चान्सेस अरू कम्पेरिटिभली चस्मा नलाउने मान्छे भन्दा पावर भएको मान्छेलाई चाहिँ बढ्दै गएको मान्छेलाई चाहिँ झन् बढी सक्ने हुन सक्ने चान्सेस भयो।
पावर झन् बढ्दै गएको
अनि यसलाई हामीले रोक्न सक्दैनौँ?
होइन, रोक्न नसक्ने भन्दा नि हामीले गर्न सक्ने के छ भनेर भन्दाखेरि चाहिँ वन्स we detect कि मायोपिया छ भनेर भन्दा हामीले त्यसको प्रोग्रेसन स्लो गर्नमा चाहिँ सिग्निफिकेन्टली राम्रै एचिभमेन्ट गरेका छौँ कि। जस्तो भन्नाले एक्जाम्पल, यदि कोही बच्चाको मैले -1मा भेटेँ, अब उसको माइनस 5 वर्षको उमेरमा, 24 वर्षको उमेरसम्म जाँदासम्म उसको -10 नजाओस् कि या अब -8 नजाओस् भनेर -1बाट -3सम्मै रोकिन्छ कि भनेर प्रोग्रेसन स्लो गर्नलाई चाहिँ हामीले अहिले त राम्रै सपोर्टिभ एभिडेन्सेसहरू छन्। जस्तो भन्नाले एउटा सामान्य चस्मा पाइन्छ, जुन चस्मा मायोपिया कन्ट्रोल गर्ने चस्माहरू पाइन्छ। अब मैले के के चस्मा पाइन्छ भनेर ब्रान्डतिर जान इम्पोर्टेन्ट भएन, चस्माहरू पाइन्छ। त्यसपछि एउटा अर्थोकेराटोलोजी लेन्स भनेर छ, त्यो लेन्सले पनि मायोपिया प्रोग्रेसनलाई हल्ट गर्छ। अब अभियसली त्यसको प्र्याक्टिस कस्तो हुँदैछ त्यसलाई मोनिटर क्लोज गर्नुपर्छ, चस्मा जस्तो सेफ चाहिँ हुँदैन अभियसली। सो एकदमै राम्रो प्र्याक्टिसनरसँग जानुपर्छ, वेल सोफिस्टिकेटेड ठाउँमा जानुपर्छ। त्यस्तै औषधिहरू युज गर्न सकिन्छ, राति सुत्ने बेलामा लगाउने एट्रोपिन 0.01, त्यसको नि स्टडीहरू राम्रो छ। या अब त्यसमा कम्बिनेसन पनि गर्छौँ कहिलेकाहीँ, चस्मासँग औषधि या अर्थोकेराटोलोजीसँग औषधि, त्यसरी पनि गरिरहेको हुन्छौँ। सो अहिले चाहिँ राम्रै एमाउन्टमा आएको छन् चिजहरू, तर कति प्यारेन्ट्सहरूलाई थाहा हुँदैन, त्यो आफ्नो ठाउँ हुन्छ। तर हामीले कोसिस चाहिँ गर्न सक्छौँ। त्यसको अर्थ यो होइन कि हामीले रोक्न सक्छौँ, त्यसको अर्थ यो हो कि हामीले प्रोग्रेसन घटाउन स्लो गर्न सक्छौँ। छिटो छिटो what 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 बढिरहेछ भने होइन, हाम्रो बढ्ने क्रम चाहिँ स्लो हुने र उसको एज 20-22 पुगिसकेपछि त हामीलाई धेरै रिस्क कम हुन्छ कि अब चाहिँ पावर बढ्छ भनेर छ। सो त्यसले गर्दा त्यो बढ्ने फेजमा चाहिँ हामीले स्लो डाउन गर्न चाहिँ सक्छौँ।
ओके, सो पावर बढ्नुको कारण चाहिँ के हो? के कारणले गर्दाखेरि पावर बढ्छ?
पावर बढ्नुको कारण के हो भनेर भन्दाखेरि चाहिँ प्रायः सबैभन्दा कमन रिजन चाहिँ आँखाको डल्लोको साइज ठुलो हुनु नै हो। अनि अघि पनि मैले कुरा गरेँ कि जुन डिजेनेरेटिभ चेन्ज, ग्लोकोमा, क्याटराक्ट सबैको रिजन चाहिँ आँखाको डल्लोको साइज ठुलो हुनु नै हो कि। सो नर्मल्ली माइनस पावर बढ्नु भनेको प्रायः आँखाको जुन डल्लो हुन्छ 24 एमएमको, अब जस्ट जुन एउटा सर्टेन एमएमको, त्यसको साइज चाहिँ बढ्दै जान्छ कि। अनि त्यसको साइज बढ्दै गयो भने माइनस पावर चाहिँ थपिँदै जान्छ। मेन इम्पोर्टेन्ट चाहिँ त्यही हो।
ओके, सो यस्तो स्पेसिफिक कि हामीले काम गर्ने कुराहरू चाहिँ हामीले एभ्रिडे चाहिँ के कामहरू चाहिँ त्यस्तो गरिरहेछौँ जसले गर्दाखेरि चाहिँ हाम्रो पावर चाहिँ बढ्दै गइरहेको छ?
अघि नै भने जस्तै हो, हाम्रो नजिकको नियर एक्टिभिटी, अनि हाम्रो सर्काडियन साइकल, अनि त्यसपछि हाम्रो चाहिँ सनलाइटको एक्सपोजर कम हुनु मेन अहिलेसम्म देखिएको छ। अनि सबैभन्दा ठुलो कल्प्रिट चाहिँ नजिकको एक्टिभिटी चाहिँ टु मच र कन्सटेन्टली गर्नु। अनि अब जेनेटिकल फ्याक्टर त छँदैछ, अब त्यो फ्याक्टर त कहिले लागु होला कहिले त्यो त एकदमै मिस्टेरियस नै छ, तर जेनेटिकल फ्याक्टर पनि स्ट्रङ फ्याक्टर हो।
ओके, सो हामीले धेरै केसमा चाहिँ सुनिरहेको हुन्छौँ होइन कि चस्मा लाउँदै गइसकेपछि त पावर बढ्दै जान्छ। ओके, सो त्यो चाहिँ के हो? Is it myth, is it real?
Based on papers बोल्ने हो भने त त्यो अलमोस्ट मिथ नै हो, किन भन्दा यदि पावर बढ्नु छ भने चस्मा लाए पनि नलाए पनि बढ्छ।
ओके, त्यो म्याटर गर्दैन कि लाउ नलाउसँग म्याटर गर्दैन, it will physiologically नै हाम्रो बडीले नै त्यो गर्दाखेरि पावर बढी नै रहेछ।
हो, अहिलेसम्म त्यस्तो इभिडेन्स क्लियर चाहिँ छैन कुनै पनि कुराको कि पावर चस्मा लाएर बढ्ने, चस्मा नलाएर नबढ्ने भन्ने चाहिँ क्लियर छैन। अब यसमै पनि क्लिनिसियन क्लिनिसियन बिचमा आफ्नो एउटा एउटा थ्योरी हुनसक्छ। म एउटा क्लिनिसियन, मेरो आफ्नो थ्योरी छ, अर्को अर्को क्लिनिसियन अर्को थ्योरी हुनसक्छ, तर एभिडेन्स क्लियर छैन कि अब हामी त एभिडेन्सको बेसमा बोल्ने त हो, स्टडीको बेसमा। त्यसले गर्दा चस्मा लाएर पावर घट्ने या बढ्ने, चस्मा नलाएर पावर घट्ने या बढ्ने चाहिँ हुन सक्दैन। तर चाहिँ कस्तो चाहिँ फरक पर्छ भन्दा, जुन मेरो लाइफमा आफैलाई पनि म फिल गर्छु कि चस्मा लगाइसकेपछि हामीले सफा देखिन्छ। सफा देखेपछि जब चस्मा, त्यही चस्मा 4-5 महिना लगाएर अब चस्मा हटाइयो, अब हाम्रो ब्रेनले त सफा देख्ने बानी पऱ्यो नि त। पहिला हामीले चस्मा नलाउँदाखेरि पनि अलिअलि त देख्थ्यौँ, राम्रै देख्थ्यो जस्तो लाग्थ्यो। अब चाहिँ चस्मा हटाउँदाखेरि पहिलाभन्दा धेरै नै ब्लर देखे जस्तो फिल हुन्छ कि। त्यो किन हो भन्दा त्यो ब्रेनको पनि एडाप्टेसन हो कि हाम्रो ब्रेनले चाहन्छ कि मैले सफा देखोस्, अनि अब चस्मा हटाउने बित्तिकै तैँले चस्मा हटाइस्, मैले राम्रो देखिरहेको छैन भनेर सिग्नल चाहिँ दिन्छ। तर त्यो चस्मा लगाएर पावर बढ्ने या घट्ने, चस्मा नलाएर पावर घट्ने या बढ्ने चाहिँ प्रायः चाहिँ हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले चस्मा यदि प्रिस्क्राइब गर्नुहुन्छ कुनै पनि क्लिनिसियनले भने it is better to चस्मा लगाउनु। किन भन्नु भन्दा चस्मा लगाउनुसँग उसको एकाडेमिक पर्फर्मेन्सको ठुलो रोल रहन्छ। किन भन्दा हाम्रो मेमोरीमा एक स्ट्रङली हाम्रो भिजनको ठुलो इन्फ्लुएन्स रहन्छ। त्यसले गर्दा उसले सफै देख्दैन भने एकाडेमिक एक्टिभिटीहरू राम्रो हुन्छ भन्ने चाहिँ त्यो एभिडेन्सेसहरू क्लियर छ कि एकाडेमिक एक्टिभिटीहरू चाहिँ घट्ने चान्सेस बढी हुन्छ। किन भन्दा बोर्डमै देखिरहेको हुन्न, अरू एक्टिभिटी देखिरहेको हुन्न, अनि टिचरले कलरले केही कुरा गराइरहेछ भने त्यो कुरा देखिरहेको हुन्न। त्यसले गर्दा त्यो पिक्टोरियल, त्यो भिजन खालको सेन्स चाहिँ कम हुँदा स्ट्रङली नै एकाडेमिक पर्फर्मेन्स पुवर हुने चान्सेस रहन्छ। त्यसले गर्दा if क्लिनिसियनले प्रिस्क्राइब गर्नुभएको छ, then you wear the glasses.
Okay, so कति बेलामा चाहिँ मैले सिनेरीहरू चाहिँ कस्तो देखेको छु भन्दाखेरि चस्मा दिनुभयो होइन, चस्मा लगाउनु भयो, अनि मैले त सर्टेन कुराहरू के अब यतिकै के गरेर दिनुभयो थाहा छैन होइन, अब एउटा लाइक एउटा मिथकै भरमा अथवा अब आफ्नो मान्छेको जे अन्डरस्ट्यान्डिङ हो त्यही हिसाबले त मान्छेले सोचिरहेको हुन्छ। सो दिनुभयो, तर मैले त अलिकति टाइमपछि चस्मा लाउन छोडिदिएँ र मैले त अब क्लियर देखिरहेको छु, मलाई चस्मै नचाहिने रहेछ। सो त्यो चाहिँ के हो, के भइरहेको हुन्छ त्यसमा चाहिँ?
होइन, त्यस्तो हुँदै हुन्न त भन्न मिल्दैन। कहिलेकाहीँ त एज अ प्र्याक्टिसनर हामीले प्लेसिबो इफेक्टको लागि पनि दिइरहेको हुन्छ। फर इक्जाम्पल, कसैको टाउको दुख्यो, उहाँहरूको टाउको दुखेनमा हामीले चस्मा दिएर, सानो पावर दिएर टाउको दुख्न कम हुन्छ भने हामीले प्रिस्क्राइब गरिरहेको हुन्छ। यो प्लेसिबो इफेक्ट जहिले पनि मेडिसिनमा चलेकै हुन्छ होइन। त्यो प्रिस्क्राइब गर्दा उहाँलाई टाउको दुख्न कम भयो भने चाहिँ पछि ठिक हुन्छ। कहिलेकाहीँ सानो पावरहरू चाहिँ हामीले प्लस पावर प्रिस्क्राइब गरेका हुन्छौँ, त्यो पावरहरू पछि नहुन सक्ने नि हुन्छ। तर सिग्निफिकेन्ट पावर, जस्तो एक्जाम्पलको लागि -3, -4, -2, यो ठुला ठुला पावरहरू, जुन पावरहरू पछि घटेर आउने भन्ने चान्सेसहरू चाहिँ एक्सट्रिमली रियर नै हुन्छ। त्यसले गर्दाखेरि सानो पावर कहिलेकाहीँ हुन सक्ला, तर ठुलो पावरमा चाहिँ
तर लाइक उहाँ लाइक क्लिनिसियनले चाहिँ सजेस्ट गर्नुभएको छ चस्मा होइन, तर मैले क्लियर देखिरहेको छु। अब एकाडेमिक केसमा, बच्चाहरूको केसमा त पर्यो होइन, उनीहरूको त पर्फर्मेन्स नै ह्याम्पर पर्ने भएको भएर त त्यहाँ त निड नै भयो। तर एज अ एडल्टको केसमा चाहिँ होइन, मलाई चाहिँ निड छैन, म धेरै नियर वर्क चाहिँ गर्दिनँ, मलाई त्यति धेरै चाहिएको छैन, मैले क्लियरली नै देखिरहेको छु, म चस्मा लाउँदिनँ भनेर भन्दाखेरि चाहिँ is it okay? त्यो चाहिँ ठिक हुन्छ? त्यसमा केही त्यो आफ्नो लाइक अझ एडभर्सली इफेक्ट गर्छ भन्ने त्यस्तो केही सिनेरियो त हुँदैन?
छैन, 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 बिल्कुलै छैन। किन भन्नु भन्दा एउटा एडल्ट मान्छेले चस्मा चाहिँ अन्टिल अनलेस तपाईँलाई कम्प्लेन छैन भने लगाउनै पर्छ भन्ने जरुरी छैन। कि त केही अरू इस्युज हुनु पऱ्यो जसको लागि चस्माले केही प्रोटेक्ट गर्छ भन्ने हिसाबले। जस्तो फर इक्जाम्पल, आजकल ट्रेन्ड छ ब्लु कट लगाउने।
ओके यस
होइन, अब हामी ल्यापटप चलाउँछौँ, ब्लु कट, अब उहाँहरूले सबै राम्रो देखे पनि होइन, पावरै नभएको प्लानो चस्मा हालिराख्नुहुन्छ, त्यो तपाईँको चोइस हो। कहिलेकाहीँ सानो पावर हुन्छ, 0.25, 0.5, अब त्यसले एकदमै ठुलो डिफ्रेन्स ल्याउन्न क्या हाम्रो इन्भाइरोमेन्टमा, लगाउँदा पनि नलगाउँदा पनि। अनि त्यसले गर्दाखेरि यदि तपाईँ कम्फर्टेबल हुनुहुन्छ, तपाईँको भिजन ठिकै छ दुइटै आँखाले हेर्दा, सानो पावर छ भने त्यसलाई नलगाउँदा खासै फरक पर्ने कुरा होइन, त्यो इम्पोर्टेन्ट कुरा होइन।
अनि अर्को कुरा चाहिँ इम्पोर्टेन्टली म आफैले पनि त्यो क्वेरी चाहिँ म सल्भ गर्न चाहन्छु। कति बेलामा चाहिँ रिल्सहरू पठाइरहनु भएको हुन्छ एक्सर्साइजको होइन, आँखाको यो एक्सर्साइज गर ठिक हुन्छ, आँखाको यो एक्सर्साइज गर चस्मा लाउनु पर्दैन ठिक हुन्छ भनेर भनिरहेको हुन्छ। सो यो चाहिँ के हो, एक्सर्साइजले साँच्चीकै नै आँखाको पावर कम गर्नलाई हेल्प गर्ने हो त?
अब त्यही त अघि पनि मैले भनिसकेँ, कस्तो हुन्छ इभिडेन्स बोल्ने कुरा हो होइन। अब हामीले हाम्रो साइन्समा होइन, एज अ अप्टोमेट्री एन्ड भिजन साइन्समा चाहिँ त्यस्तो एभिडेन्स चाहिँ छैन केही नि। अब मैले अरू कुनै साइन्समा त्यस्तो छ छैन भनेर अरूलाई मैले क्रिटिसाइज गर्न खोजेँ होइन, तर at least as far as I know होइन, त्यो कुरा चाहिँ छैन। एक्सर्साइज गरेर पावर रिभर्स हुने घट्ने भन्ने कुरा चाहिँ छैन। अब हामीले पनि एक्सर्साइज प्रिस्क्राइब गर्छौँ, बाइनोकुलर सिङ्गल भिजन भन्छ, जसमा चाहिँ आँखाको मांसपेशीहरू कमजोर हुँदा हामीले प्रिस्क्राइब गर्छौँ, नगर्ने भनेको होइन। तर हाम्रो प्रिस्क्रिप्सन एक्सर्साइज भनेको चाहिँ मेनली आँखाको दुईवटा आँखाको मसल्सको कमजोरीमा हामीले ध्यान दिए हुन्छौँ। तर माइनस पावर या प्लस पावर घट्ने बढ्नको लागि एक्सर्साइज दिएको, एक्सर्साइजले इफेक्टिभली काम गरेछ भनेर त्यस्तो कुनै पेपरले इफेक्टिभली प्रुभ गरेको छ जस्तो चाहिँ मलाई मेरो नलेजको होराइजनमा लाग्दैन।
ओके, सो एउटा हामीले कुरा त गऱ्यौँ कि अँध्यारो कोठामा बसेर पढ्दाखेरि चाहिँ होइन, सो आँखाको पावर हुन सक्ने भन्ने कुरा चाहिँ। तर हामी यदि अँध्यारो कोठामा बस्ने बानी हुन्छ नि त, मान्छेहरू बसेर पढ्ने मात्रै होइन, मोबाइलै चलाउने बानी हुन्छ, डार्क रुममा बस्ने बानी हुन्छ, यसले गर्दाखेरि चाहिँ आँखामा असर हुन सक्ला कि नसक्ला?
हो, अँध्यारो कोठामा बसेर हामीले भिजुअली धेरै एक्टिभिटी गर्नु चाहिँ त्यति राम्रो चाहिँ मानिँदैन कि। अब त्यसमा साइन्टिफिक पक्षको टर्महरू छ, तर वेल लिट रुम हुन त एकदम जरुरी छ। रुम चाहिँ अझ स्टुडेन्टको रुम चाहिँ वेल लिट हुन एकदमै सेन्ट्रल इम्पोर्टेन्ट छ, किन भन्दा लङ टर्मसम्म हामीले आँखाको मसल्सलाई फोकसमा ल्याइरहेको हुन्छ नजिकको, त्यतिखेर चाहिँ त्यो ल्याक अफ एकोमोडेसन भन्ने ती कुराहरू आउँछन् क्या अँध्यारो भएपछि धेरै। सो त्यसले गर्दाखेरि त्यो अँध्यारो कोठामा अझ स्पेसल्ली बच्चा र स्टुडेन्ट छन् भने आफ्नो कोठालाई वेल लिट राखेको चाहिँ एकदमै राम्रो, आफ्नो कोठालाई राम्रो लाइटनिङ कन्डिसनमा राख्नु चाहिँ बेस्ट हो।
ओके, त्यो सँगसँगै अब मान्छेहरूले ल्यापटप्सहरू चलाइरहनु भएको हुन्छ, गेम्सहरू खेलिरहेको हुन्छ होइन, अँध्यारैमै कोठामै बसेर खेलिरहेको हुन्छ। सो त्यो पनि एक्टिभिटिजहरू चाहिँ जति सक्दो कम गर्दाखेरि राम्रो। वेल लिट चाहिँ not only in terms of बच्चाहरूको केसमा मात्रै होइन कि ठुलो मान्छेको केसमा पनि वेल लिट रुममा चाहिँ बस्नुपर्ने चाहिँ हुन्छ।
वेल लिट रुममा आफ्नो एक्टिभिटिज गरेको चाहिँ त्यो जहिले पनि बेटर हो। त्यसमा दुई मत छैन।
सो यो 6-6 मन्थ्समा अब आँखाको जचाउने कुरा हुन्छ नि, हामीले पनि अब एउटा पावर लगाइसकेपछि त एभ्री 6 मन्थ्समा फलोअप गर्नु भनेर भनिरहनु भएको हुन्छ। अनि कतिजना मान्छेहरू चाहिँ हेजिटेन्ट हुनुहुन्छ कि होइन नजाने 6 महिनामा अथवा 1 वर्षमा पनि नजाने, जब म आफै पनि कुरा गर्नु पर्दाखेरि चाहिँ जब मेरो चस्मा चेन्ज गर्नुपर्ने हुन्छ, फ्रेम चेन्ज गर्नुपर्ने हुन्छ अथवा केही प्रब्लम भयो चस्मामा, त्यति बेला मात्रै आँखाको पावर चेक गराउन जाने होइन। सो त्यो खालको सिनेरीहरू त अब कति बेलामा चाहिँ के चाहिँ कसरी चाहिँ काम गरिरहेको हुन्छ, किनभने अब it's kind of business also एउटा हिसाबले हेर्नु पर्दाखेरि चस्मा is very expensive also. So त्यो केसमा चाहिँ is it must every time 6-6 मन्थमा अथवा 1-1 इयरमा पावर चेक गराइराख्नु पर्ने अथवा क्लिनिसियनलाई एउटा भिजिट गरिराख्नु पर्ने चाहिँ के हुन्छ?
यस्तो हो, तपाईँले क्लिनिसियनलाई भिजिट गर्ने पक्षमा चाहिँ दुईवटा कुरा हुन्छ कि इफ हामी अलमोस्ट 18भन्दा तल छौँ होइन, so 6-6 months is necessary, power change छिटो हुन्छ। अझ हामी त कहिलेकाहीँ पावर हाई भएको केसमा त 2 मन्थ्समा पनि बोलाइरहेको हुन्छौँ कि 6 वर्षको बच्चा भेट्यो -6 छ, अब के गर्ने त होइन, अब उसको चान्सेस अफ प्रोग्रेसन बढी हुन्छ। जस्तो 18 वर्षको मान्छे भेट्यो -1 छ, उसको चान्सेस अफ प्रोग्रेसन कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जति छिटो पावर डेभलप भएको छ त्यति नै छिटो हामीले फलोअप राख्छौँ। तर त्यही कुरामा यदि 22 वर्षको मान्छे आएर यदि चस्मा चेक गर्दाखेरि सामान्य पावर छ -1, 0.5 अलिकति बढी त्योभन्दा, त्यस्तो छ भने हामी केही सोच्दैनौँ कि। प्रायः एडल्ट मान्छेहरूलाई it's best कि 1 इयरमा फलोअप गर्दा, तर 18भन्दा तल हामी कोसिस गर्छौँ कि 6 मन्थ्सभन्दा बेटर छिटो हरेक 6 मन्थ्समा। तर कहिलेकाहीँ त कन्डिसन मैले तपाईँलाई भनिसकेँ नि, हाई पावर कन्डिसन क्रिटिकल छ जस्तो लाग्छ हामीलाई भने चाहिँ हामी 3 मन्थ्स पनि बोलाइरहेको हुन्छौँ कि। So it depend upon the age भनौँ न, solely depend upon the age. छिट इन टर्म्स अफ पावर चाहिँ 18भन्दा तलकोमा चाहिँ सकेसम्म 6 मन्थ्स is good. 18, 20, 21 पछि चाहिँ हामी आफै पनि भन्छौँ 1 इयरली हेरौँला नि त, किन भन्दा पावर स्टेबल हुने चान्सेस चाहिँ हाई हुन्छ। अन्टिल अनलेस उहाँलाई आफैलाई कम्प्लेन छैन भने चाहिँ, आफैलाई कम्प्लेन छ भने त आउनुहोस्, नभए चाहिँ 20-22 पछि हामी इयरली चेकअप गरौँ न भनेर सोध्छौँ।
ओके, अनि अब धेरैजनाको कुरा चाहिँ अब पावर भयो लगायौँ होइन, अब के भएर अलिकति पछि टाइम पछि त हामी सर्जरी गरिदिउँला नि त होइन, लेजर सर्जरी गर्ने भन्ने कुरा। So is it actually safe laser surgery नेपालमा?
नेपालमै सेफ या ग्लोबल्ली सेफ भन्ने कुरामा सेफ त अनसेफ भन्न मिलेन होइन, it's very advance भइसकेको छ अहिले। तर क्वेसन यो हो कि त्यो गर्न मिल्छ कि नै एज तपाईँ एज ए इन्डिभिजुअल, त्यो कुरा इम्पोर्टेन्ट हो कि हो, त्यो कुरा गर्न मिल्छ कि नै तपाईँले भनेर जुन चाहिँ हामीले मोस्ट इम्पोर्टेन्ट कर्नियल टोपोग्राफी गर्छौँ होइन, कालो किन भन्दा बेसिकली कालो नानी काट्ने त हो होइन कुनै पनि रिफ्र्याक्टिभ सर्जरीमा भनेपछि तपाईँको आँखाको कन्डिसन हेर्छौँ, तपाईँको आँखा तपाईँको सिस्टमिक डिजिजको कन्डिसन हेर्छौँ होइन, आँखामा सुक्खापन छ कि नैदेखि लिएर आँखाको पर्दा राम्रो छ कि नै, त्यो एउटा पक्ष भयो। तर कालो नानी आफैमा बलियो र मोटो छ कि नै इनफ कि हाम्रो काट्न मिल्छ कि नै। सो त्यसले गर्दा त्यहाँ धेरै प्यारामिटरहरू हुन्छ जुन कुरा हेर्नुपर्छ। एउटा कर्नियल टोपोग्राफी भनेर हामी टेस्ट गर्छौँ, त्यो टेस्ट टोपोग्राफीको टेस्टमा एटलिस्ट चाहिँ सेफेस्ट हुनु पऱ्यो कि, नभए आफ्टर रिफ्र्याक्टिभ सर्जरी कम्प्लिकेसन्स आयो भने र ती कम्प्लिकेसन्सहरू it's not good कि त्यो राम्रो कम्प्लिकेसन्स हुन्छ, त्यसले निकै नै प्रब्लम ल्याउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ अझै पनि स्टिल नेपालमै पनि होइन 20 to 30% cases त रिजेक्ट नै भइरहेको हुन्छ कि, हरेक 100मा अरू 25-30 जना मान्छेलाई चाहिँ गर्न मिल्दैन भनेर रिजेक्ट भइरहेको सिनारियो छ। त्यो वर्ल्ड वाइड पनि त्यस्तै नै सिनारियो छ कि यदि तपाईँको आँखाको कालो नानी पातलो छ भने, होइन, कालो नानीमा अरू समस्या छ भने, होइन, त्यो कालो नानीमा पहिलेदेखि भाइरल इन्फेक्सन भएको हिस्ट्रीहरू छ भने हामी चाहिँ त्यस्तो केसमा चाहिँ प्रायः एभोइड गर्न नै भनिरहेको हुन्छौँ। त्यसले गर्दा इजी चाहिँ छैन। जति भने जस्तो मलाई मन लाग्यो, म अब जान्छु, सर्जरी गरेर चस्मा हटाउँछु भन्दा पहिला एकदम थोरो र एकदम सिस्टमेटिक टेस्ट चाहिँ गर्न जरुरी छ, सो that कि हामीले रिस्कको क्यालकुलेसन गर्न सकौँ। अलिकति पनि रिस्क छ भने क्लिनिसियनहरू तपाईँलाई सिधै भनिदिनुहुन्छ कि रिस्क छ, let's not proceed, होइन, तपाईँ कन्ट्याक्ट लेन्समा जानुहोस् या तपाईँ चस्मा सेफ भयो, होइन, या तपाईँ अर्थोकेराटोलोजीमा जानुहोस्, जेमा जानु, होइन, तर चाहिँ एटलिस्ट हामी रिफ्र्याक्टिभ सर्जरीमा नजानु भनेर क्लिनिसियनहरूले क्लियरली भनिदिनुहुन्छ।
ओके, के कस्तो खालको चाहिँ मतलब पछि चाहिँ साइड इफेक्ट्सहरू के के भइरहेको हुन्छ हुन चाहिँ?
Common side effect dry eye हो, आँखा सुक्खा हुने रिफ्र्याक्टिभ सर्जरी पछि कमन, होइन। अब त्यस्तै अरू चाहिँ कस्तो हुन्छ भने हामीले यदि कालो नानी काटिसकेपछि कालो नानीको स्ट्रेन्थ घट्यो, बल घट्यो भने चाहिँ कालो नानी आफैमा कोन जस्तो भएर निस्किन लाग्छ कि, जसलाई चाहिँ केराटोकोनस भन्छ, होइन, पोस्ट रिफ्र्याक्टिभ सर्जरी केराटोकोनस। त्यो यदि भइदियो भने त्यो चाहिँ नाइटमेयर हो कि कुनै पनि क्लिनिसियनलाई, कुनै पनि सर्जनलाई त्यो नाइटमेयर हो। किन भनेर भन्दा त्यसपछि एउटा मान्छेको भिजन एउटा लेन्सले मात्रै स्टोर गर्न सक्छ कि, जुन चाहिँ स्क्लेरल लेन्स भन्छौँ हामीले, त्यो लेन्स बाहेक अरू लेन्सहरूले पनि हुँदैन, चस्माले पनि हुँदैन, उहाँको भिजन झन् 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 डिग्रेड हुँदै जान्छ। अनि त्यसलाई स्टेबल गराउन अरू सर्जरी प्रोसिजरहरू गर्नुपर्छ, होइन। त्यो एक्सट्रिमली डिफिकल्ट हुन्छ कि हाम्रो नाइटमेयर चाहिँ कुनै चिज छ भने त्यो चाहिँ रिफ्र्याक्टिभ सर्जरी पछि आउने केराटोकोनस हो। सो त्यो भयो भने चाहिँ हामीलाई निकै नै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पहिले नै हामीले यो रिस्क छ, let's not proceed भन्ने रिजन चाहिँ क्लिनिसियनले त्यो हो।
ओके, सो यो सर्जरी गर्नुभन्दा अगाडि चाहिँ केही अरू कुरा याद गर्नुपर्ने अथवा केही अरू स्पेसिफिक, अब आँखाको हेल्थको कुरा त केही भयो, बडीली अरू स्पेसिफिक कुराहरूले पनि ह्याम्पर गर्छ यसलाई?
अभियसली, होइन। अब जस्तो कसैको डायबेटिक लेभल कन्ट्रोल छैन, अब त्यो भयो, कसैलाई अब सिस्टमिक डिजिजहरू छ जसमा चाहिँ स्पेसल्ली आर्थराइटिस भनौँ, होइन, जुन जोइन्ट प्रब्लमहरूको, त्यसरी चाहिँ कसैको हिस्ट्री छ, फ्यामिली हिस्ट्री भने त्यसलाई पनि भनिदिनु जरुरी हुन्छ, होइन। किन भन्दा त्यही अनुसार नै अरू केही चिज छ जसले गर्दाखेरि पछि हामीले कालो नानी काटिसकेपछि हिलिङमा प्रब्लम आओस् या इन्फेक्सन हुने चान्सेस रहोस्। त्यसले गर्दाखेरि पहिला थोरो इन्भेस्टिगेसन नै हुन्छ, होइन। हामी आफैले इन्डिभिजुअलले केही सोच्ने भन्दा नि पहिला हामीले चाहिँ गएर सम्बन्धित ठाउँमा चाहिँ प्रोपर चेकअप।
Properly checkup त।
दिमागमा चाहिँ हामीले खयाली पुलाउ बनाउनु चाहिँ पर्दैन। मान्छेहरूले एकदमै धेरै बनाइराख्नुहुन्छ, हामीले टन्नै केस देख्छौँ कि सिम्पल छ त छ, म जान्छु गराइहाल्छु, त्यस्तो चाहिँ हुँदैन, त्यो बिल्कुलै हुँदैन। पहिला पुरै सेफ्टी हेरिसकेपछि बल्ल प्रोसेस गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ त्यो दिमागमा हुन्छ सजिलो हो जाने गरिहाल्ने भने त्यसरी चाहिँ क्याजुअल चाहिँ लिनु भएन त्यसलाई रिफ्र्याक्टिभ सर्जरी, किन वान्स एकचोटि हामीले कालो नानी काटिसकेपछि त्यो फिर्ता भएर आउँदैन कहिले पनि। सो त्यो सेन्ट्रल इम्पोर्टेन्ट छ।
कस्ट पर्सपेक्टिभबाट चाहिँ के छ यो सर्जरीको कस्टहरू चाहिँ अराउन्ड लाइक सबैजनाले त अफोर्ड गर्न सक्ने हुन्छ हुँदैन, होइन?
कस्टली चाहिँ
नर्मल्ली चाहिँ कति कति जस्तो कस्ट परिरहेको हुन्छ यस्तो?
ठ्याक्कै त मलाई थाहा भएन, तर रफली चाहिँ 70, 80, 90 thousand per eye जस्तो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। म पनि त्यसको अथोरिटी चाहिँ होइन, मलाई पनि त्यो ठ्याक्कै चाहिँ थाहा छैन, तर जस्ट कस्टली चाहिँ कस्टली हुन्छ।
हामी आफै एडमिट भएर पनि बस्नुपर्छ यदि त्यो सर्जरी गराउने हो भने त हस्पिटल सर्जरी एडमिट नै चाहिँ हुनु परेन, बट जस्ट
त्यति साह्रो चाहिँ पर्दैन, त्यस्तो चाहिँ खास एडमिटै हुनु चाहिँ पर्दैन। अन्टिल अनलेस कम्प्लिकेसन नआए त एडमिटै हुने चाहिँ त्यो त्यस्तो चाहिँ हुँदैन।
ओके, अनि सर्जरी पोस्ट सर्जरी पछि पनि मान्छेहरूलाई चस्मै नलगाउनु पर्ने भन्ने सिनेरियो हुन्छ र?
ठ्याक्कै त्यस्तो कस्तो हुन्छ, कहिलेकाहीँ पोस्ट सर्जरी चाहिँ सानो खालको पावर आउन त सक्छ, सानो खालको, होइन, सानो भने 0.5 0 1 जस्तो सानो पावरहरू कहिलेकाहीँ डेभलप हुन चाहिँ सक्छ। हुँदै हुँदैन, बिल्कुलै हुँदैन जीवनभर भनेर भन्न चाहिँ मिल्दैन। त्यो पर्सन बाई पर्सन डिपेन्ड पनि हुनुभयो, त्यो फिजियोलोजिकल कुरा पनि हो, चेन्जेसहरू हुनसक्छ, सानो पावर आउन सक्छ। जस्तो फर इक्जाम्पल कसैको -6 थियो, अब हामीले रिफ्र्याक्टिभ सर्जरी गरेर घटाएर 0मा ल्यायौँ, केही समयपछि सानो पावर आउन सक्छ, तर त्यो -6मा फेरि ब्याक चाहिँ हुँदैन कि, त्यो टु मच चाहिँ हुँदैन। तर त्यसले गर्दा सानो पावर कहिलेकाहीँ आउन चाहिँ सक्छ। त्यस्तो चाहिँ हुँदैन कि जिरोमै ठ्याक्कै बस्छ, कम्प्लिट जिरो होला भनेर ग्यारेन्टी दिन सक्ने चाहिँ हुँदैन, सानो पावर डेभलप हुन चाहिँ सक्छ।
ओके, सो इन्डिकेसनले पास भएर यदि भयो सर्जरी भन्यो भने चाहिँ it's good, सर्जरीको हिसाबले चाहिँ it's good भनेर भन्न सकिन्छ।
सर्जरीको हिसाबले it's good, त्यसमा चाहिँ प्रब्लम छैन। यदि सेफेस्ट छ, तपाईँले कन्सल्टेसन गर्नुभयो, तपाईँले क्लिनिसियनलाई मजाले देखाउनु भयो, उहाँले भनेको एभ्री टेस्ट गर्नुभयो र हामीलाई सबै कुराबाट एनालाइसिस गर्दाखेरि सेफ छ जस्तो लाग्छ र क्लिनिसियनले तपाईँलाई एन्सर दिनुहुन्छ सेफ छ भनेर भने चाहिँ त्यसमा चाहिँ त्यति डराउनु पर्ने चाहिँ लाग्दैन, किनभने अलिक टेक्नोलोजिकल एडभान्सेसहरू राम्रो भएको छ। त्यसले गर्दाखेरि चाहिँ डराइहाल्नु पर्ने होइन, एकदमै सेफ छैन, रिस्क छ भनेर सोच्नुपर्ने त लाग्दैन।
सो एज अ नर्मल केसमा चाहिँ जसलाई चाहिँ अब सर्जरी कन्ट्राइन्डिकेटेड छ, सर्जरी गर्न नमिल्ने हुन्छ, उहाँहरूको लागि एउटा अल्टरनेटिभ सोल्युसन अथवा कस्मेटिक पर्पजले पनि केटीहरूको लागि एउटा अल्टरनेटिभ सोल्युसन आजको दिनमा भनेको कन्ट्याक्ट लेन्सेस भइरहेको छ। कन्ट्याक्ट लेन्सेस लगाउँदाखेरि चाहिँ हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ के के छ?
अब यस्तो छ कि कन्ट्याक्ट लेन्स त अल्टरनेटिभ सोल्युसन हो होइन, तर कन्ट्याक्ट लेन्समा मुख्य प्रब्लम भनेको के छ भन्दा कन्ट्याक्ट लेन्सले आँखालाई अलिकति ड्राई त बनाउँछ कुनै पनि कन्ट्याक्ट लेन्सले। अब कहिलेकाहीँ एक दुईवटा कन्ट्याक्ट लेन्स त उल्टै ड्राईको सोल्युसन पनि छ, स्क्लेरल लेन्स जस्तो, तर पनि एउटा ड्राई चाहिँ बनाउँछ। तर दोस्रो सबैभन्दा डरलाग्दो कन्ट्याक्ट लेन्सको पक्ष भनेको चाहिँ आँखामा इन्फेक्सन हो कि, प्रायः आँखामा इन्फेक्सन हो। र त्यो आँखाको इन्फेक्सनलाई रोक्नको लागि हामीले कन्ट्याक्ट लेन्स लगाउने ओके होइन, त्यसमा केही प्रब्लम छैन। तर मिसइन्फर्मेसनले आँखामा कन्ट्याक्ट लेन्सले गर्दा इन्फेक्सन हुने चान्सेस चाहिँ हाई हुन्छ। र इन्फेक्सन पनि सानतिनो भयो भने त हो, नभए कहिलेकाहीँ त केराटाइटिस नै भइदिन्छ कि कर्निया नै इन्फेक्टेड भइदिन्छ। त्यो कन्डिसन चाहिँ एकदमै वर्स कन्डिसन हो कि, त्यो यति धेरै वर्स कन्डिसन हो कि जसले ब्लाइन्डनेससम्म लिएर जान सक्छ होइन, त्यो पनि इजिली। त्यसले गर्दा कन्ट्याक्ट लेन्सले भएको इन्फेक्सनलाई रोक्नलाई सबैभन्दा मेन इम्पोर्टेन्ट एउटा क्लिनिसियनसँग गएर कन्ट्याक्ट लेन्स कसरी लगाउने प्रपर ट्रेनिङ लिएर अनि त्यो अनुसार कन्ट्याक्ट लेन्स लगाउनु लाग्यो भने ठिक हो। नभए चाहिँ कन्ट्याक्ट लेन्सलाई एकदम क्याजुअल लिइदिने कि। जस्तो म तपाईँलाई एउटा सानो कहानी सुनाउँछु होइन, मान्छेले कन्ट्याक्ट लेन्स एक वर्षको लागि भनेर किन्यो, कन्ट्याक्ट लेन्सलाई सोल्युसनमा डुबाएर राखिदियो, अब उसलाई लाउन मन छैन कन्ट्याक्ट लेन्स। त्यो कन्ट्याक्ट लेन्स चाहिँ उसले 3 हप्ता 4 हप्तापछि निकालेर लगायो। अब त्यो भित्र त्यो कन्ट्याक्ट लेन्समा त्यो मल्टिपर्पज सोल्युसनको रेकमेन्डेसन नै 1 to 2 weeks मात्र हुन्छ कि, इभन 2 विक्स पनि नगर्ने, राख्नु त राख्ने त्यसमा डुबाएर, तर त्यति धेरैको लागि होइन कि। अनि यदि 1 महिना 2 महिनासम्म त्यो राख्यो भने र कन्ट्याक्ट सोल्युसनमा डुबेर रहेछ भने, सोल्युसन भयो भने त सुकेर पुरै सुकिसकेको हुन्छ।
सुकिसकेको हुन्छ, त्यो त
सोल्युसन छ भने पनि त्यहाँभित्र के के उम्रियो होला क्या, ब्याक्टेरिया भयो कति ग्रो भयो होला होइन, किन भन्दाखेरि त्यो सोल्युसनको एन्टिब्याक्टेरियल एक्टिभिटी त अब रहेन, आस्ते आस्ते पोटेन्सी त घट्छ, अनि त्यसपछि त्यो त्यहाँभित्र फङ्गस डेभलप भयो होला कि होइन। र मैले त्यस्तो केस देखाएको छु कि आफ्नो क्लिनिकल प्र्याक्टिसमा होइन, इन्फेक्सन मात्र होइन कि एकदम भयानक इन्फेक्सन। अनि त्यसले गर्दाखेरि त्यो पेसेन्टले होइन महिनौ महिना दुःख पाउनु पर्ने, टन्नै पैसा खर्च हुने, किन भन्दा त्यो इन्फेक्सन सानतिनो चाहिँ हुँदैन कि, भयो भने चाहिँ एकदम ठुलो हुन सक्ने चान्सेस रहन्छ। सानतिनो भयो भने त it's okay होइन, तर ठुलो इन्फेक्सन भयो भने त्यसले एकदमै प्रब्लम दिन्छ। त्यसले गर्दाखेरि कन्ट्याक्ट लेन्सलाई क्याजुअल रूपमा लिने होइन। कहिलेकाहीँ त मान्छेहरूले मैले कन्ट्याक्ट लेन्स बाथरुममा गएर लगाएको देखाएको छु कि, हिस्ट्री सुनेको छु भनौँ न, बाथरुममा गएर म कन्ट्याक्ट लेन्स कहाँ लाउनुहुन्छ हजुरले भनेर सोध्यो, म त मेरो रुममा एट्याच बाथरुम छ, म त्यहीँ जान्छु अनि बाथरुममै लगाउँछु भन्नु होइन। अब बाथरुममा कन्ट्याक्ट लेन्स लगाइदिने त्यो भनेको त हाम्रो रिस्क रह्यो नि त बाथरुममा त इन्फेक्सनको होइन। त्यसले कन्ट्याक्ट लेन्सलाई सेफ तरिकाले युज कसरी गर्ने हो, कन्ट्याक्ट लेन्सको केयर एन्ड मेन्टेनेन्स कसरी गर्ने हो, एज अ क्लिनिसियनले भने जसरी तपाईँले त्यसलाई चाहिँ स्टेप बाई स्टेप फलो गरेर राम्रोसँग लगाउने, सेफ तरिकाले लगाउने, कन्ट्याक्ट लेन्सको लागि रुमाल छुट्टै राख्ने, साबुन छुट्टै राख्ने, ती कुराहरू ध्यान दिनुभयो र सेफ तरिकाले लगाउने, सोल्युसन टाइममा चेन्ज गर्ने यदि लामो समयसम्म स्टोर गर्नु छ भने त्यसरी ध्यान दिनुभयो भने छुट्टै कुरा हो। तर ए मतलब छैन यदि आँखाबाट कन्ट्याक्ट लेन्स तल झऱ्यो भुइँमा झऱ्यो भने उठाएर सफा नगरिकन त्यत्तिकै लाग्दिने त्यस्तोसम्म पनि हुन्छ कि। अनि त्यो हुँदाखेरि त्यो टु मच क्याजुअल बिहेभियरले गर्दाखेरि जुन चाहिँ हामीले क्लिनिकल भाषामा भन्छौँ कम्प्लायन्स भन्छौँ, अब होइन क्लिनिसियनले भनेको कुरा फलो नगर्ने, अनि त्यस्तो गर्नाले गर्दाखेरि चाहिँ इन्फेक्सन हुने चान्सेस हाई हुन्छ। त्यो चाहिँ इन्फेक्सन चाहिँ एउटा क्लिनिसियनको लाइफमा नाइटमेयर नै हो कि, त्यसलाई सोल्युसन गर्न त्यही लेभलमा कर्निया स्पेसलिस्टसँग गएर त्यसरी त्यसलाई सल्भ गर्नुपर्छ कि, त्यो डिफिकल्ट प्रोसेस हो।
त्यो कुनै केसमा त्यस्तो भइहाल्यो भने त्यो कन्ट्याक्ट लेन्सलाई डिस्कार्ड नै गर्दाखेरि बेटर।
त्यो त स्योर, तर हामीले त्यसलाई उसको पर्पजमा चाहिँ राख्छौँ, ल्याब इन्भेस्टिगेसनको पर्पजमा, माइक्रोबायोलोजिकल टेस्टको पर्पजमा चाहिँ हामीले राख्छौँ, त्यसबाट स्वाब लिएर हामीले त्यसको टेस्ट चाहिँ गर्छौँ। तर त्यसलाई फेरि आँखामा हाल्ने भन्ने त चान्सेस छैन, त्यो सकियो, त्यसलाई फाल्ने हो।
ओके, सो त्यो चाहिँ हामीले याद गर्नु पऱ्यो कि त्यसलाई कहिलेकाहीँ त हुन्छ नि त्यो कन्ट्याक्ट लेन्सको सोल्युसन ड्राई भइसकेको हुन्छ होइन, अनि फेरि पानी हालिन्छ होइन, कति उस्तै देखिन्छ फेरि। फेरि
सबभन्दा महत्त्वपूर्ण कुरा कन्ट्याक्ट लेन्समा never touch water, tap water never ever. त्यो आफ्नो हात धुन बाहेक कन्ट्याक्ट लेन्स न केस सफा गर्न, न कन्ट्याक्ट लेन्स सफा गर्न, या कन्ट्याक्ट लेन्स झऱ्यो भने पनि सफा गर्ने होइन कहिले पनि, ट्याप वाटर कहिले पनि। तर मान्छेहरूले गरिरहेको जस्तो तपाईँले भन्नुभयो होइन, त्यो चाहिँ कहिले पनि, त्यो नेभर एभर।
जुन सोल्युसन प्रिस्क्राइब गरेको छ, त्यही सोल्युसन नै युज गरि नै राख्नु पर्यो। एउटा कन्ट्याक्ट लेन्सको टाइम चाहिँ कति, युज गर्न सक्ने टाइम चाहिँ कति टाइमसम्मको हुन्छ?
त्यो त डिपेन्ड गर्छ। कुनै कुनै कन्ट्याक्ट लेन्स डेली डिस्पोजेबल आउँछ, एक दिन लगाउने फाल्ने, कुनै कुनै मन्थली डिस्पोजेबल आउँछ, एक महिना लगाउने फाल्ने, कुनै कुनै इयरली डिस्पोजेबल आउँछ। नर्मली कन्भेन्सनल कन्ट्याक्ट लेन्स भन्छ। अनि त्यो चाहिँ एक वर्षसम्म लगाउन नि मिल्ने हुन्छ। अब आरजिपी रिजिड कन्ट्याक्ट लेन्सेसहरू 2 वर्ष, 2.5 वर्ष, 3 वर्षसम्म पनि लगाइरहेको हुन्छ। सो कन्ट्याक्ट लेन्सको टाइपमा डिपेन्ड हुन्छ त्यो कुरा त।
ओके, ठिक छ। सो यसमा अरू केही सेफ्टी प्रिकसनमा हजुरले अलिकति त भनिसक्नुभयो, त्यसमा अझ एड गर्नुपर्ने, अझ हामी एज अ फिमेल होइन, अझ बढी कस्मेटिक पर्पजको लागि अझ अब कलर्ड लेन्सेसहरू भनेर आइ नै रहेको छ, त्यो साँच्चीकै सेफ हो कलर्ड लेन्सहरू?
अब सेफ हो र होइन भनेर मैले कम्पनीलाई कुनै दावा त गर्दिनँ होइन, तर अन्टिल अनलेस यो पनि कुरा बुझ्नु होला कि त्यो कन्ट्याक्ट लेन्स एफडिए एप्रुभ छ कि नै, एउटा कुरा होइन, एफडिए एप्रुभ छ कि नै त्यो कन्ट्याक्ट लेन्स। दोस्रो कुरा त्यो कलर कन्ट्याक्ट लेन्स चाहिँ कुनै पनि contact lens no matter what होइन, एटलिस्ट यति चाहिँ बुझ्नु कि यसको सेफ्टी कसरी हो कि केयर एन्ड मेन्टेनेन्स कसरी हो। एकचोटि क्लिनिसियनसँग एक्सपर्टसँग बसेर नै गर्दाखेरि राम्रो हुन्छ कि, नभए इन जेनरल कन्ट्याक्ट लेन्स गयो, अब मैले कन्ट्याक्ट लेन्स लगाएकै थिएँ भनेर चाहिँ, या अब साथीसँग बसेर सिकेको छु, कहिलेकाहीँ त साथीकै कन्ट्याक्ट लेन्स लगाइदिन्छु, अनि ती कुराहरू चाहिँ गर्न चाहिँ सेफ्टी चाहिँ होइन। एकचोटि क्लिनिसियनसँग कन्सल्टेसन गरेर आफैले बुझेर होइन, आजकल त टन्न युट्युबमा भिडियोहरू पनि छन् क्लिनिसियनहरूकै होइन, अब त्यसरी चाहिँ उहाँहरूको भिडियो पनि हेरेर सजेसनहरू एकदम प्रोपर साइन्टिफिक सजेसन लिएर अगाडि बढ्दाखेरि राम्रो।
ओके, सो कन्ट्याक्ट लेन्स लाएर सुत्नुहुन्छ कि हुँदैन?
सकेसम्म नसुत्ने।
यदि if by chance त्यस्तो केही प्रब्लम नै हुन्छ भन्ने।
यस्तो हुन्छ कि कन्ट्याक्ट लेन्सले कति अक्सिजन पास गर्छ इन्भाइरोमेन्टबाट भन्ने चाहिँ हुन्छ, हामीले त्यसलाई डिके बाई टी भन्छ मेडिकल टर्ममा। त्यसको अब नर्मल्ली चाहिँ हामीले 87 भन्छौँ होइन, एउटा रफ आइडिया। अब त्यस्तो एउटा अक्सिजनको पोइन्ट अफ भ्यूबाट त्यो भयो। अर्को कुरा इन्फेक्सनको पोइन्ट अफ भ्यू अलिकति रिस्की हुन्छ कि कन्ट्याक्ट लेन्समा अब एकदम ब्याक्टेरियल लोड बढी छ भने चाहिँ प्रायः जसो तपाईँले थाहा पाउनु होला, आँखा पाकेको जहिले पनि राति सुतेर उठेपछि बिहान कचरा लगाएर आँखा पाकेको भन्छ नि, राति सुत्दाखेरि नै इन्फेक्सन किन हुनु परेको छ? इन्फेक्सन त पहिलेदेखि छ अभियसली होइन, तर सुत्दाखेरि चाहिँ हामी आँखा सुत्दाखेरि आँखा बन्द गर्दाखेरि बडीको टेम्परेचर र आँखाको टेम्परेचर बराबर हुन्छ कि अहिले चाहिँ हाम्रो आँखा खोल्दाखेरि हुँदैन, अनि बडीको टेम्परेचरसँग बराबर हुँदाखेरि ब्याक्टेरियाहरूलाई ग्रो हुनु पनि सजिलो हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ बेसिक कुरा के भन्दा कन्ट्याक्ट लेन्स लगाएर सुत्नु चाहिँ not recommended at all होइन, तर अब कहिलेकाहीँ ओकेजनली भइहाल्यो भने पनि अब धेरै ठुलो कुरो त होइन, रिस्क चाहिँ हुन्छ, अभियसली रिस्क चाहिँ छ, it's better not to do.
Okay, so केही हामीलाई थाहा नभएको कुरा जुन चाहिँ कन्ट्याक्ट लेन्सको बारेमा हामीले थाहा पाउनु नेसेसरी छ यो बाहेक?
Contact lens double edge sword हो, यसले काट्छ पनि राम्रो पनि गर्छ। कन्ट्याक्ट लेन्सले अभियसली चस्माभन्दा बेटर भिजन दिने चान्सेस सधैँ हुन्छ, चस्माभन्दा बढी बेटर भिजन दिने। अब कहिलेकाहीँ हाम्रो आँखाको कन्डिसन्सहरूमा कन्ट्याक्ट लेन्सले एकदमै राम्रो थेराप्युटिक इफेक्ट पनि गरिरहेको हुन्छ। त्यसले गर्दा कन्ट्याक्ट लेन्स करेक्सनको लागि मात्र नभएर, कस्मेटिकको लागि मात्र नभएर थेराप्युटिकको लागि पनि हामीले धेरै नै युज गरिरहेको हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट कम्प्लिकेसन्सको कुराहरूमा। सो त्यसले गर्दा कन्ट्याक्ट लेन्सको मिथ चाहिँ हटाउनु पऱ्यो कि कन्ट्याक्ट लेन्स लगाएपछि इन्फेक्सन हुन्छ भनेर, तर त्यो सत्य पनि हो कि कन्ट्याक्ट लेन्सले इन्फेक्सन पनि गराउँछ। यो डिपेन्ड तपाईँमा गर्छ कि या तपाईँको किस्मतमा गर्छ, I don't know केले गर्छ, तर डिपेन्ड चाहिँ मान्छेले केयर एन्ड मेन्टेनेन्स गरेन भने प्रपरली, ह्या जे नि त भइहाल्छ नि त भन्यो है, जे पनि कुरालाई क्याजुअल लिएर गरिदिन्छ नि मान्छेले, त्यो कुराले गर्दा कन्ट्याक्ट लेन्सबाट यदि इन्फेक्सन भयो र त्यो इन्फेक्सन डेडली छ भने त्यसले चाहिँ बहुतै दुःख दिनेवाला छ, अप टु ब्लाइन्डनेससम्म लिएर जान्छ। त्यसले गर्दाखेरि चाहिँ हामी जहिले पनि कसियस हुन्छ कि कन्ट्याक्ट लेन्स भनिसकेपछि एटलिस्ट हामीलाई मेक स्योर कि पेसेन्टले चाहिँ हामीले भनेको कुरा मानिरहेको भएको छ, मेक स्योर कि कम्प्लायन्स छ होइन, हामीले जुन जुन स्टेप फलो गरेर हामीले भन्यौँ उहाँहरूले त्यो फलो गर्नुभएको छ। इभन मैले आफ्नो प्राइभेट प्र्याक्टिसमा पनि त्यो कुराहरू सधैँ गरिरहेको हुन्छु कि ल भन्नुहोस् त हजुरले कसरी कसरी कन्ट्याक्ट लेन्स लाउनुहुन्छ, देखाउनुहोस्, म त हेर्छु तपाईँले कन्ट्याक्ट लेन्स लगाएको। अनि उहाँहरूले लगाउनुहुन्छ कन्ट्याक्ट लेन्स, बट्टा खोल्नुहुन्छ, बट्टा हेर्छु मैले राम्रोसँग कतै फोहोर त छ कि छैन, अनि सफा गरेको बेलामा कसरी सफा गर्नुभएको छ, मैले भनेको जस्तो गर्नुभएको छ कि छैन। कसै कसैले त नङ लामो पालेर कन्ट्याक्ट लेन्स च्यात्तिर हुन्छ होइन, हामी त पढ्दाखेरि हाम्रो नङ यसरी हेर्नुहुन्छ टिचरहरूले, यति इम्पोर्टेन्ट हुन्छ कि हाम्रो नङ कहिले पनि लामो भएको कहिले भेट्नुहुन्न। कन्ट्याक्ट लेन्स ल प्र्याक्टिस गर्नेको नङ लामो भयो भने त हामीले कन्ट्याक्ट लेन्स उल्टो च्यात्ने स्क्र्याच गर्ने गराउँछौँ। अनि त्यो आँखामा राख्ने बेलामा कसरी तान्नु भएको छ आँखाले होइन, कसै कसैले जोडले तानेर झन् यहीँ चोट लाग्ने हो कि भन्ने कुरा, अनि कसरी हाल्नुहुन्छ, निकाल्नु कसरी हुन्छ, अनि त्यसपछि निकालिसकेपछि कसरी सफा गर्नुहुन्छ, सोल्युसन कुन युज गर्नुभएको छ, अनि ल ठिक छ अब यहाँ आँखामा कन्ट्याक्ट लेन्स गयो, त्यो कन्ट्याक्ट लेन्स राख्ने भाँडोलाई कसरी सफा गर्नुभयो, त्यसलाई कसरी राख्नुभयो दिनभरिको लागि, त्यो भाँडो त खाली भयो नि त दिनभरि आँखामा कन्ट्याक्ट लेन्स भएपछि। त्यो सानो सानो स्टेप्सहरू मैले हेर्ने गर्थेँ क्लिनिकल प्र्याक्टिसमा, जुन चाहिँ सेन्ट्रल इम्पोर्टेन्ट हो। अनि त्यसबाट हामीले अब्जर्भ मात्रै बस्ने, परबाट बस्ने हेर्ने, अब पत्ता लगाउने कि कहाँ चाहिँ प्रब्लम आएको छ, फेरि फिडब्याक दिने। त्यो हरेक फलोअपमा हामीले कोसिस गर्छौँ कि गर्ने, सो that उहाँ इनकरेक्ट नहुनुहोस्, त्यसले कुनै एउटा स्टेप बिग्रिँदाखेरि त्यो डिभास्टेटिङ इन्फेक्सन चाहिँ नहोस्।
ओके, सो कोही पनि मान्छेले कन्ट्याक्ट लेन्सेस लाउन खोज्नु भएको छ भने पहिला जानु पर्यो, प्रपरली त्यो कुराको लागि सिक्नु पर्यो, कसरी केयर गर्ने, बट्टाको केयरदेखि लिएर हाल्ने कसरी, होइन? गाह्रो पनि छ, मलाई त एकदमै गाह्रो लागेको थियो कन्ट्याक्ट लेन्स लाउनको लागि, होइन? सो मैले एभ्री डे युज एन्ड थ्रोवाला नै लगाइरहेको छु, त्यसले मलाई आज धेरै नै सजिलो पनि गराएको छ जस्तो लाग्छ। बट अघि हामीले जुन मेन्सन गर्यो एउटा कुरा चाहिँ कि अब धेरै जस्तो इन्फेक्सन्सहरू भइरहेको हुन्छ, होइन, नाइटको टाइममा भइरहेको हुन्छ, होइन? आँखालाई क्लिन चाहिँ कसरी गरिन्छ? प्रपरली हामीले आँखाको केयर गर्ने हो भने how should we clean it? यो चाहिँ कस्तो छ?
केही पनि गर्नु पर्दैन। आँखालाई जसरी मुख धुने हो त्यसरी धुने, त्यो बाहेक केही पनि नसोच्ने। किन भन्दा आँखालाई क्लिन गर्नुपर्ने नै हुन्न कि, आँखालाई इटसेल्फ क्लिन गरिरहेको हुन्छ आँसुले। सो आँसु त्यति इम्पोर्टेन्ट कुरा होइन। अब आँखालाई हामीले कसै कसै त म यस्तो पनि सुनिरहेको हुन्छु, बकेट अफ पानी लियो बकेटमा अनि टाउको डुबायो अनि आँखाभित्र झिमझिम गर्यो। अब त्यसले थाहा छैन इन्फेक्सन भएन भने त लक्की हो, यदि त्यो पानीमा इन्फेक्सन छ भने, पानीमा होइन ब्याक्टेरिया केही छ भने, प्याथोजन्स छ भने त्यसले इन्फेक्सन भयो भने झन् झ्याउ। किन भन्दा आँखा त पहिलेदेखि नै आँसुमा डुबेछ त। अनि आँसुमा पहिलेदेखि एन्टिब्याक्टेरियल प्रपर्टीदेखि लिएर अझै कति छन् जुन कुराहरूले प्रोटेक्ट गरिरहेको छ। त्यो सामान्य मुख धुँदाखेरि जति हामीले धोइन्छ आँखाको वरिपरि त्यो आफ्नो ठाउँमा छ। तर अब कहिलेकाहीँ हामीले जस्तो क्लिनिसियनले मलम प्रिस्क्राइब गर्नुभयो भने बिहान उठ्दाखेरि कचरा लगाए जस्तो हुन्छ, त्यसलाई सफा गर्ने कुरा आफ्नो ठाउँमा छ। तर केही कुरा गर्नुपर्छ भन्ने इन सच केही पनि हुन्न, त्यो आफैमा एकदम ठिक छ।
ओके, सो मेरो नेक्स्ट क्वेसन नै तपाईँलाई यही नै हुनेवाला थियो कि जति पनि हामीले यो टिकटक ब्युटी ट्रेन्ड्स भनेर देखिरहेको छौँ, होइन, सोसियल मिडियामा थुप्रै ब्युटी ट्रेन्ड्सहरू आइरहेको हुन्छ, लाइक you mention कि भर्खरै बकेट अफ वाटरमा हाम्रो डुबाउने, not for like कि आँखाकै पर्पजले होइन बट स्किनको पर्पजले गरिन्छ, बट आँखा त त्यसमा आउने नै भयो। सो यसले चाहिँ कतिको धेरै चाहिँ एडभर्स इफेक्ट चाहिँ गर्न सक्छ आँखाको लागि?
होइन, आँखा बन्द गरेर त्यो आइस बाथ लिने त्यसमा त फरक परेन, फरक पर्दैन।
त्यसमा
तर त्यो आँखा खोल्ने बन्द गर्ने जसले चाहिँ पानीभित्र गएर आँखालाई सफा गर्छ भन्ने त्यो कन्सेप्ट छ, त्यो एब्सोल्युटली रङ कन्सेप्ट हो, त्यसमा जानै पर्दैन, आवश्यक छैन।
ओके, सो नर्मली जुन हामीलाई कन्टिन्यू भइरहेको छ यहीँबाट नै हाम्रो आँखाको क्लेन्स चाहिँ भइ नै रहेको छ। ओके, सो सोल्युसन्सहरूको कुरा गर्नु पर्दाखेरि आँखाको सोल्युसन्सहरू जुन मेडिसिन्सहरू, ड्रपलेट्सहरू आइरहेको हुन्छ, हामीले अघि ड्राई आईको कुरा त गरि नै हाल्यौँ, थुप्रै केसेसमा एउटा मेन कज भनेको it's dry eye, त्यसले हुन सक्ने भनेको नै पनि ड्राई आई नै। सो के हो कज चाहिँ ड्राई आईको कज चाहिँ जेनरली? अब ड्राई आईकै कज चाहिँ आँखाकै आँसु कमै भएर हो, फिजियोलोजिकल्ली प्याथोलोजिकल्ली के हुन्छ यसबाट जान्नुपर्ने कुरा चाहिँ?
ड्राई आई भन्दा नि ड्राई आईको त टन्नै छ। अब टाइप्स अफ ड्राई आई के हो भन्ने कुरा नि हो होइन, कहिलेकाहीँ इभ्यापोरेटिभ भन्छ होइन, कहिलेकाहीँ भोल्युम नै कम भएको नि हुनसक्छ। अब ड्राई आईको कज भनेर ठ्याक्कै यही भनेर पत्ता लगाउनु त धेरै कम छ। जस्तो सिस्टमिक डिजिजहरू ड्राई आई गराउँछ, यो एकदम प्रुभन कुरा हो होइन, जस्तो जोग्रेन सिन्ड्रोम भनेको छ, रुमेटोइड आर्थराइटिस भनेको छ। अब त्यसरी सिस्टमिक नै प्रब्लम आयो होइन, जसमा सेलेब्री जुन ग्ल्यान्ड जुन छ हाम्रो टियर ग्ल्यान्ड होइन, टियर ग्ल्यान्डमै प्रब्लम आएर आँसुको मात्रा कमी हुने आफ्नो ठाउँमा छ। तर आजकल त कस्तो पनि भन्दा हामीले हाम्रो युज अफ डिजिटल डिभाइसले गर्दा ड्राई हुने होइन, अनि अर्को हाम्रो ब्लिङ्क रेट घट्नाले गर्दा ड्राई हुने। नर्मली ब्लिङ्क एउटा मान्छेले 12 देखि 14 पटक गर्छ कि एक मिनटमा, तर डिजिटल डिभाइस हेर्ने मान्छेको घटेर 3 देखि 4 चोटि आइरहेको हुन्छ होइन, ब्लिङ्क नै कम हुन्छ। एक्चुली ब्लिङ्क गर्न हामीलाई एकदमै इम्पोर्टेन्ट छ कि आँखाको लागि, टियरको लागि, टियर सर्कुलेसन हुनको लागि। अनि त्यो ब्लिङ्क नगर्ने, ब्लिङ्कको रेट घट्ने, त्यसले गर्दा नि इभ्यापोरेटिभ ड्राईहरू भइरहेको हुन्छ। त्यसले गर्दा ड्राई आईको रिजन यही नै भन्ने त छैन। अब जस्तो स्मोकिङले गर्दा ड्राई आई हुन्छ, तर अहिलेको त मैले बेसिक देखेको सबैभन्दा महत्त्वपूर्ण डिजिटल स्क्रिनको युज एक्सेसिभ, जसले गर्दाखेरि चाहिँ ड्राई आई हुने चाहिँ हो। अब अभियसली खाने फुडको हेबिटले पनि ड्राई आई हुने चाहिँ चान्सेस रहन्छ, तर एक्ज्याक्टली यही यही भन्ने त छैन होइन। सो ती सबै कुराहरू कन्सिडर गर्नुपर्छ जस्तो लाग्छ।
ओके, सो अर्को कुरा तपाईँले भन्नुभएको अनुसार ड्राई आई अरू कुनै सिस्टमिक डिजिजको सिम्टम्स पनि हुनसक्छ, जुन चाहिँ हामीले धेरै केसमा इग्नोर गर्न सक्छौँ। ओके, सो यसको सोल्युसन्सहरू चाहिँ के के हुन्छ? एज अ हामीले घरको रेमेडी अनुसार अथवा घरमा केही गर्न सकिन्छ ड्राई आईलाई क्योर गर्नको लागि? धेरैजनाको कम्प्लेन भइरहेको हुन्छ, मेरो आँखा सुक्खा भयो भनेर।
नै ड्राईलाई घरमै क्योर गर्ने भन्ने त हुँदैन होइन। अब ड्राई आईको सिभिरिटी अनुसार तपाईँलाई क्लिनिसियनले जे प्रिस्क्राइब गर्नुहुन्छ त्यो अनुसार गएको बेटर। घरमै केही कुरा क्योर गर्ने भन्ने जस्तो त छैन होइन। तर तपाईँको सिभिरिटी के छ, कज के हो, सधैँ ड्राई आई भन्ने बित्तिकै एउटै कारण हुँदैन कि, कारण त कति छन् होइन, सयौँ कारण छ। तर त्यो कारण पत्ता लगाएर अन्त कजलाई चाहिँ हिट गर्ने हो कि न कि ड्राई आईलाई हामीले सल्भ गर्ने भन्दा नि कजलाई सल्भ गर्ने हो। सो त्यो कज चाहिँ पत्ता लगाउनु सुरुमा जरुरी छ। त्यसले गर्दा एउटा क्लिनिसियनले देखाउनु चाहिँ जरुरी हुन्छ।
ओके, सो जुन हामीले ड्रप्सहरू युज गरिरहेको हुन्छ, यसमा टियर ड्रप्सहरू हालिरहेको हुन्छौँ होइन, ड्राई आईकै लागि पनि राखिरहेको हुन्छौँ। सो त्यसको युजको बेसमा चाहिँ धेरै केसमा चाहिँ हामीले मल्टिपल टाइम युज गर्ने, एक महिनाभन्दा बढी युज गर्ने भन्ने कुराहरू गरिरहेको हुन्छौँ। त्यो त मिल्दैन नि होइन र त्यो गर्नलाई त?
होइन, त्यस्तो होइन, मिल्छ मजाले होइन। त्यो टियर ड्रप हो भने, एउटा आँसुको रिप्लेसमेन्टको ड्रप हो भने चाहिँ होइन, त्यस्तो हो भने चाहिँ त्यसलाई मजाले युज गर्न मिल्छ होइन। अब लङ टर्मसम्म युज गरिरहेको पेसेन्टहरू पनि हुनुहुन्छ टन्नै नै। तर त्यसले चाहिँ सिर्फ तपाईँको आँसुको रिप्लेसमेन्टमा आर्टिफिसियल आँसु मात्र हो कि, त्यसले ड्राई आईलाई प्रब्लम सल्भ गर्ने भन्ने चाहिँ होइन। सो मेन रिजन हाम्रो के हो ड्राई आईको भनेर पहिला पत्ता लगाउने। अब त्यो सल्भ नहुँदासम्म पेसेन्टको सिम्टम त घटाउनु पऱ्यो, बिजाएको बिजाइ छ, पोलेको पोलै छ भने चाहिँ त्यो बिजाउन पोल्नबाट कम गर्ने, रिलिफ गर्ने होइन, अनि त्यसले इजी बनाउने, सो आँखालाई चाहिँ सजिलो बनाउने काम चाहिँ गर्छ, तर त्यो सोल्युसन चाहिँ होइन अभियसली।
ओके, सो तर एज अ हामीले कुनै टाइममा प्रब्लम भइरहेछ, कहिलेकाहीँ हामी धेरै इभेन्ट्सहरूमा गइरहेको हुन्छौँ होइन, ब्याक टु ब्याक त्यो सुत्न पाइरहेको हुँदैन, आँखा रातो भइरहेको हुन्छ, पोलिरहेको हुन्छ, त्यति बेलामा हामीले एज अ त्यसलाई एउटा टेम्पोररी सोल्युसनको लागि एज अ युज गर्न एज अ ओभर काउन्टर नै युज गर्न सकिन्छ।
त्यो ओभर the counter नै ड्रग हो, त्यसको ठुलो मेजर ह्युज साइड इफेक्ट भनेर केही छैन। त्यसलाई मजाले हामीले त्यसरी चाहिँ आफूलाई डिस्कम्फर्ट भएको फेजमा त्यसलाई युज गर्न मजाले सकिन्छ होइन। कहिले आफूलाई पोलियो बिजायो भने चाहिँ एउटा सामान्य तरिकाले त्यो एउटा ड्रप लगाउनु त सकिन्छ, तर हरेक पोलियो बिजाएको सोल्युसन त्यो ड्रप हो भनेर बुझ्नु भएन। तर चाहिँ त्यो त्यसरी सोच्न चाहिँ सकिन्छ, जुन तपाईँको क्वेसन थियो त्यो चाहिँ करेक्ट हो, युज गर्न सकिन्छ।
ओके, सो जुन एनी मेडिसिनल पर्पजको लागि जुन ड्रप्सहरू चाहिँ युज गरिन्छ होइन, त्यो युज गर्दाखेरि चाहिँ हामीले के के कुराहरू याद गर्नुपर्ने हुन्छ?
त्यो त कन्डिसनमा डिपेन्ड गर्यो। अब मेडिसिनल युजमा चाहिँ आँखामा युज गर्ने मेडिसिन ड्रपहरूमा जस्तो हामीले नर्मल्ली देखिरहेको हुन्छौँ एन्टिब्याक्टेरियल, अब त्यो गर्नु भएन होइन, कि नर्मल ब्याक्टेरिया पनि मार्छ र प्लस त्यसले ब्याक्टेरिया रेजिस्टेन्स बढाउन सक्छ। अझ मैले त आजकल त ललिपप जसरी स्टेरोइड युज गरेको देख्छु कि होइन, स्टेरोइड ललिपप जसरी युज गरेर हुन्छ। अब त्यसको लङ टर्म कन्सिक्वेन्सेस धेरै नराम्रो छ नि होइन, क्याटरेक्ट हुन सक्ने छ, आँखाको प्रेसर बढ्यो भने जलबिन्दु हुन सक्ने छ, आँखाको हिलिङ राम्रो नहुने, कालो नानीको इभन थिकनेस कम हुने होइन, धेरै कुरा प्रब्लम दिन्छ कि। त्यसले गर्दा स्टेरोइड चाहिँ ललिपप जसरी लिनु भएन होइन। आँखा रातो भयो भनेर कहीँ गयो, डाइरेक्ट स्टेरोइड थमाएर हिँडिदियो, अनि त्यो कम्प्लिकेसन्स त त्यसले कम्प्लिकेसन ल्याउने चान्सेस त हाई रहन्छ कि। अनि एकदम पोटेन्ट स्टेरोइडहरू युज गरिदिने होइन, डेक्सामेथासोन, बिटामेथासोन जस्ता औषधि युज गरिदिने, ती औषधिहरूले लङ टर्ममा चाहिँ नर्मल मान्छेलाई कहिले फाइदा गरे हुन्न कि। अलिकति चिलायो भनेर औषधि पसल गयो भने नर्मल मान्छे त्यो किनेरै ल्याइदिने अवस्था पनि हुन्छ कहिलेकाहीँ होइन, त्यस्तो केसहरू हामीले भेटेका छौँ। सो त्यो चाहिँ राम्रो होइन। त्यो चाहिँ एकचोटि अरू medicine over the counter medicine छैन भने क्लिनिसियनले देखाउने सिम्पल कुराले त्यही नै हो सोल्युसन चाहिँ।
ओके, सो अघि हामीले डिस्कस गर्दाखेरि एउटा कुरा चाहिँ मेरो माइन्डमा आइरहेको थियो कि जुन सानो बच्चाहरू हुन्छ जसले चाहिँ अब भर्बली भन्न सक्दैन कि मलाई आँखा देख्नलाई प्रब्लम भइरहेको छ होइन, सो त्यो केसेसहरूमा चाहिँ हामीले कसरी चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ कि उनीहरूलाई I problem चाहिँ भइरहेको हुनसक्छ, भिजन प्रब्लम भइरहेको हुनसक्छ भनेर चाहिँ?
अब त्यो जस्तो केसमा चाहिँ हामीले एज अ क्लिनिसियनले जहिले एडभाइस छ नि, बच्चा बच्चीहरूले प्रायः जसो धेरै छिटो झिमझिम झिमझिम गर्ने कि, अझ त्यसपछि नि कोही टाढाको कुरा देख्न छ भने यसरी आँखा सानो बनाउने, यसरी यसलाई हामीले पिनहोल इफेक्ट भन्छौँ होइन, यसरी आँखा सानो बनाएर देख्ने, अनि कहिलेकाहीँ स्क्विन्टिङ छड्के गरेर हेर्ने, आँखा छड्के गरेर यसरी हेर्ने होइन, अनि त्यसपछि एउटा आँखालाई बढी प्रिफर गर्ने, कुनै एउटा आँखा तपाईँले छोप्न लाग्यो भने छोप्न नदिने, किनभने अर्को आँखाले धमिलो देखिरहेको छ, अनि त्यस्तो भएर नि अनि एउटा आँखाले छोप्न नदिने, अलि यसो सानो गरेर यसरी पिनहोल इफेक्ट ल्याएर हेर्ने, छड्के छड्के परेर हेर्ने, आँखा धेरै बेरसम्म झिमझिम झिमझिम गर्ने, अझ घाममा गयो भने उसले गाह्रो भयो भनेर भन्ने होइन, घाममा उसलाई डिफिकल्ट हुने, ती सबै कुराहरू सानो बच्चा धेरै आँसु आइराख्यो भने कहिलेकाहीँ होइन, बच्चा बच्चीको आँसु आउने, आँसु आएको आइ भयो भने त्यस्तो भयो भने चाहिँ हामी अलिकति त्यो कुराले कसियस भएर एकचोटि क्लिनिसियनलाई देखाउँदाखेरि बेस्ट नै हुन्छ त्यो चाहिँ। त्यो चाहिँ प्रायः रिफ्र्याक्टिभ इररको चाहिँ अलिकति साइन एन्ड सिम्टम जस्तो चाहिँ मानिन्छ, कन्सिडर गरिन्छ।
सो यो यसको लागि चाहिँ जुन स्कुल हेल्थ चेकअपहरू हुन्छ होइन, त्यसको रोल चाहिँ एज अ छन त छँदै नै छ सो त्यसमा चाहिँ एज अ एउटा स्कुलको बडीबाट अथवा एउटा कम्युनिटीबाट चाहिँ यो कुराहरू प्रोटेक्ट गर्नको लागि अथवा यो प्रब्लम्सहरू नआओस् भनेर चाहिँ के के कुराहरू चाहिँ जेनरली गर्न सकिन्छ हजुरको साइडबाट भन्दाखेरि?
एक्सट्रिमली इम्पोर्टेन्ट रोल छ। स्कुल स्क्रिनिङ एकदमै इम्पोर्टेन्ट कुरा हो कि। स्कुल स्क्रिनिङबाट डिटेक्ट भयो भने वन्स, इभन एउटा सानो भिजुअल एक्युटी मात्र हेऱ्यो भने होइन, देख्न सक्ने क्षमता मात्र हेऱ्यौँ भने एउटा सानो चार्ट पाइन्छ, 20 रुपियाँ पनि पर्दैन होइन, त्यसबाट हेर्न सक्यौँ भने र त्यो बच्चा डिटेक्ट भयो सही समयमा भने होइन, एम्ब्लायोपिया जस्तो लाइफ लङ रहने कुरा हामीलाई थाहा हुने भयो। अर्को कुरा त्यो बच्चालाई हामीले छिटै डिटेक्ट गऱ्यौँ कलर भिजनको प्रब्लम भने उसको करियरलाई हामीले डेभिएट गर्न सक्यौँ नि त। अब पाइलट बन्छु भनेर हिँड्छ भने एटलिस्ट पनि हामीले एकछिन रोक, तिम्रो कलर भिजनको प्रब्लम छ भनेर भन्न सकियो। देखि लिएर आएर उनलाई उसको फ्युचरको पर्सपेक्टिभलाई चेन्ज गर्न सकियो कि। किन भन्दा कोही कोही बच्चाको एउटा आँखा अल्छी छ, होइन, टु मच अल्छी छ भने त्यो मान्छेले फाइन सर्जरी गर्न सक्दैन। ऊ सर्जन बन्नलाई निकै नै कष्ट गर्नुपर्छ। फाइन कुरा, डिटेल कुरा गर्नु पऱ्यो भने दुइटा हातले गर्नुपर्ने, होइन, जसमा चाहिँ डेप्थको पर्सेप्सन राम्रो हुनुपर्ने। सो त्यसले गर्दाखेरि चाहिँ हामीले स्कुल स्क्रिनिङ गऱ्यौँ भने पहिले भन्न सक्छौँ कि यो यो कुराहरू प्रब्लम छ, या सही समयमा हामीलाई थाहा भयो भने त हामीले एम्ब्लायोपियालाई पनि रिभर्स ब्याक गर्न सकिन्छ, अल्छी आँखालाई पनि। त्यो कुराहरू चाहिँ स्कुल स्क्रिनिङ एकदम नै मोस्ट इम्पोर्टेन्ट कुरा हो।
ओके, सो अर्को कुरा जुन हाम्रो कलर ब्लाइन्डनेसको कुरा छ, होइन, अब हाम्रो ड्राइभिङ लाइसेन्समै कलर ब्लाइन्डनेसको कुराहरू हुन्छ। यो किन चाहिँ यति धेरै इम्पोर्टेन्स क्या? जसले मैले मान्छेहरूलाई सोद्धाखेरि चाहिँ त्यति धेरै डिफ्रेन्स त देख्दैन, कलर त देखिरहेको छु भन्ने खालको कुरा गरिएको हुन्छ। Why is it so much important, color ब्लाइन्डनेसको कुरा चाहिँ?
कस्तो हो कि कस्तो हुन्छ नि, कलर ब्लाइन्डनेसको कुरामा अब जस्तो नर्मल्ली चाहिँ एसियन पपुलेसनमा 6 to 7% boys चाहिँ कलर ब्लाइन्डनेस हुन्छ भनौँ न, बोइज, होइन। फिमेलमा कलर ब्लाइन्डनेस एकदम रेयर हुन्छ। अब त्यो एक्स क्रोमोजोमको कुरा रहिहाल्यो, होइन। तर केटाहरूमा चाहिँ बढी हुन्छ भने 100 जनामा छ सातजना केटाहरूमा कलर ब्लाइन्डनेस देखिन्छ। अब तपाईँ सोच्नु, ऊ जन्मिँदादेखि नै उसले थाहा पाउँदादेखि नै उसले त्यही कलर देखिरहेको छ भने उसलाई त्यो कसरी न एबनर्मल भयो कि? भएन नि त। तर as a rest of the वर्ल्डले चाहिँ फरक देखिरहेको हुन्छ। अब यहाँ ट्रिक छ कि त्यसले गर्दा उसले त देखिरहेको छु नि भन्छ नि, स्याउ रातो हुन्छ सानैदेखि भनेको छ, उसले स्याउ रातो हुन्छ भनिदिन्छ।
उसको लागि त्यही नै कलर रातो हो।
त्यही नै कलर। तर अब ट्विस्ट कहाँ आउँछ? सपोज एक्जाम्पल, तपाईँ एउटा कुनै बिल्डिङमा जानुभएको छ जसमा 50वटा तार छ र त्यो 50वटा तारमा उसले संसारले भनेअनुसार त्यो रातो तार काट्नु छ भनेर भन्दा अब त्यहाँ त इन्भाइरोमेन्ट फरक भयो नि त, स्याउ त होइन नि त्यो, सबै तारको डायमिटर एउटै छ। र त्यत्रो ठुलो बिल्डिङमा उसले रातो तार काट्ने ठाउँमा हरियो तार काटिदियो भने अब त्यहाँबाट कति करोडौँको घाटा होला। भनेपछि इलेक्ट्रिसियनलाई किन रोक्ने त कलर भिजन डिफेक्ट भएपछि? या त्यहाँ पाइलटलाई किन बन्नु नदिने, होइन, ज्यान जोखिममा हुन्छ। ड्राइभिङ पनि सेम कुरा हो। अब रह्यो कुरा के भन्दा त्यो कलर बाहेक उसको धेरै अरू प्रब्लम हुने चान्सेस एक्सट्रिमली कम हुन्छ कि। भिजन ठिक छ, भिजन आँखाले देख्न सक्ने क्षेत्र ठिक छ, होइन, कन्ट्रास्ट ठिक छ, तर सिर्फ कलरमा मात्र प्रब्लम हुन्छ। त्यसले गर्दा ड्राइभिङमा कलरको कति डिफेक्ट भएर कलर दिने कि नदिने, अरू देशहरूमा फरक फरक खालको भ्यू छ कि। हाम्रो देशमा चाहिँ रोकिन्छ, सबै देशमा रोकिन्छ भनेर पनि छैन। अरू देशमा सिभिरिटी पनि हेरिन्छ कलर ब्लाइन्डनेस, सबै कलर ब्लाइन्डनेस एउटै हुँदैन नि त, कति सिभियर छ पनि हेरिन्छ। सो त्यसले गर्दा कलर ब्लाइन्डनेसमा यस डेफिनेटली रोक्नुपर्ने प्रोफेसन छन्, जसरी मैले भनेको थिएँ इलेक्ट्रिसियन, जसरी पाइलट, होइन, त्यसरी त्यो प्रोफेसन अनुसार रोकिन्छ। तर ड्राइभिङको इस्यु जहिले पनि कन्फ्लिक्टको इस्यु हो। I don't know.
So त्यो ड्राइभिङको कलरमा नै होइन, त्यो हाम्रो ट्राफिकको लाइटको कलरमा नै डिफ्रेन्स आउने त हुँदैन त्यस्तो। उनीहरूको चाहिँ कम्पेरिटिभली हेर्दाखेरि मात्रै डिफ्रेन्स देखिन्छ।
होइन, ड्राइभिङको उहाँहरूले देख्न सक्ने रातो, पहेँलो र हरियो त फरक हुन्छ कि, तर उहाँहरूले देख्ने त्यो हुँदैन, उहाँहरूले देख्ने फरक तरिकाले देख्नुहुन्छ। तर ड्राइभिङमा यो तिनवटा मात्र कलर युज गरिरहेछ भने चाहिँ अलिक सजिलो हुन्छ छुट्याउनु चाहिँ, होइन। तर अब एकदमै मैले अघि भनिसकेँ नि, जुन इलेक्ट्रिसियनको एक्जाम्पलमा त्यो चाहिँ डिफिकल्ट नै हुन्छ कि नयाँ इन्भाइरोमेन्टमा झन् डिफिकल्ट हुन्छ। त्यसले गर्दा ड्राइभिङमा मोस्ट प्रोबब्ली रोकेको होला।
ओके, सो एन्ड यो लेजी I भनिन्छ, अघि पनि हामीले थोरै अल्छी आँखा भनेर कुरा गऱ्यौँ, यो हो चाहिँ के?
अल्छी आँखा भनेको आँखाको प्रब्लम भन्दा नि ब्रेनको प्रब्लम हो एक्चुअली चाहिँ। अझै अझै करेक्ट हुनुपर्दा सानो एजमा क्रिटिकल एज भन्छ, क्रिटिकल पिरियड नर्मली 9-10 वर्षको एजमा यदि दुईटा आँखाले राम्रोसँग बराबर देखाएको छैन भने, एउटा आँखाले कम देखाएको छ भने त्यो आँखाले कम देखेको ब्रेनमा सम्म रिफ्लेक्ट हुन्छ कि। त्यो कम देखेको आँखाले ब्रेनसम्म सप्रेस भएर ब्रेनले पनि देख्ने त एक्चुअली आँखामा त चित्र मात्र बन्ने त हो नि, देख्ने त यता पछाडि हुन्छ, ब्रेनले देख्छ। सो यो आँखामा राम्रो इमेज बनेन सानोमा भने यो आँखाले देख्ने ठाउँमा चाहिँ राम्रोसँग ब्रेनले पर्सिभ गर्न छोडिदिन्छ कि, अनि यो आँखा चाहिँ बलियो हुन्छ, यो आँखा चाहिँ विक हुन्छ। अब त्यो विक आँखालाई एम्ब्लायोपिया भनेको, होइन, अल्छी आँखा। एम्ब्लायसको अर्थ नै डल हुन्छ कि। सो एम्ब्लायोपिया, सो त्यसले गर्दा डल देख्ने, होइन, धमिलो देख्ने। अब त्यो कन्डिसन चाहिँ सानोमा मात्रै हुन्छ कि यदि प्रब्लम आयो दुइटा आँखामा। अब कहिलेकाहीँ त्यसको रिजन एउटा आँखामा धेरै पावर, अर्को आँखामा कम पावर, कम पावरले सफा देख्यो, यसले धमिलो देख्यो, अनि थाहै भएन। कहिलेकाहीँ यो आँखा छड्के, कहिलेकाहीँ यो आँखामा जन्मजात नै मोतीबिन्दु या एउटा परेली तल झरेको, होइन, जन्मजात नै। अनि ती कुराहरूले गर्दाखेरि चाहिँ सबभन्दा कमनली देखिन्छ। सबभन्दा कमन त अझ झन् एउटा आँखामा पावर भए पर बढी, अर्को आँखा नभए पर। अब मान्छेको आँखा हेरेर थोरै नै थाहा हुन्छ पावर छ कि छैन। आँखा त राम्रै छ हेर्दाखेरि, एउटा आँखाले देखिरहेछ, संसार राम्रै चलिरहेछ, तर अर्को आँखाले देखाएको छैन, उसलाई थाहा पनि छैन कि बच्चालाई। किन भन्दा यसरी यसरी हेर्ने त बानी हुन्न, अब कि त भिजनै चेक गर्न बस्नु पऱ्यो। अनि त्यसले गर्दा नि मैले तपाईँलाई भने स्कुल स्क्रिनिङ किन इम्पोर्टेन्ट भनेर भन्दाखेरि चाहिँ अब उसले एउटा आँखाले देखाएको छैन भने चाहिँ हामी कसियस हुन्छौँ, हामीले प्रपर चेकअप गर्छौँ। अनि प्रपर चेकअप गरेपछि अब 8-9 वर्ष 10 वर्षको उमेरसम्म हामीले रिभर्स ब्याक पनि गर्न सक्ने चान्सेस हाई हुन्छ। अहिले त अलि ठुलो एजलाई पनि हामीले कोसिस त गरिरहेछौँ, तर क्रिटिकल पिरियड भनेको 9-10 वर्षको एजसम्म चाहिँ हामीले टाइममा थेरापीहरू दियौँ, एक्सर्साइजेसहरू दियौँ भने चाहिँ, भिजन थेरापीहरू दियौँ, एक्टिभ भिजन थेरापी भने एम्ब्लायोपिया अल्छी आँखालाई रिभर्स गरेर नर्मलसम्म ल्याउन सक्ने केसेसहरू टन्नै छ।
ओके, यो भएर चाहिँ इफेक्ट चाहिँ के भइरहेको हुन्छ? किन एउटा आँखाले त नर्मल्ली देखि नै रहेको छ नि त, होइन? यसको इम्प्लिकेसन्सहरू चाहिँ किन हो? यसलाई करेक्ट गर्नुपर्ने चाहिँ किन? मतलब लङ टर्ममा चाहिँ के हुन सक्ला यसकोबाट?
दुइटै आँखाले देखेको जहिले पनि बेटर एउटा आँखाले भन्दा। किनभने भन्दा दुइटै आँखाले देख्दाखेरि मान्छेको डेप्थ पर्सेप्सन जसलाई स्टेरियोप्सिस भन्छ त्यो राम्रो हुन्छ। अब सपोज भोलि बिहान तपाईँले केही कुरा, जस्तो फर इक्जाम्पल तपाईँ सर्जन बन्नु जानुभयो, एउटा आँखाले देखाएको छैन, अर्को आँखाले डेप्थ पर्सेप्सन तपाईँको राम्रो भएन कि होइन। दुइटै आँखाले देख्दा तपाईँको फिल्ड अफ भ्यू ठुलो भयो, धेरै एरिया एकैचोटि देखियो, देखि लिएर त्यो सबै कुराहरू तपाईँको बेटर हुँदै जान्छ कि। सबैभन्दा मेन इम्पोर्टेन्ट त स्टेरियोप्सिस जुन डेप्थको पर्सेप्सन, अर्को कुरा तपाईँको फिल्ड अफ भ्यू धेरै एरिया देख्न सक्ने। दुइटा आँखाले देखेको जहिले पनि राम्रो। किन भन्दा यदि सपोज एक्जाम्पलको एउटा आँखा अल्छी छ, अब भगवान् नगरोस् उसको अर्को आँखालाई चोट लाग्यो, अब के गर्ने त?
ओके,
होइन, एउटा आँखा चोट लाग्दा अर्को आँखा त छ नि त, तर एउटा आँखा अल्छी भइसकेको छ, अर्को आँखालाई चोट लाग्दियो नराम्रोसँग, जुन चाहिँ आँखा अप टु ब्लाइन्डनेस नै गयो। त्यसपछि अलवेज सेफर कि दुइटै आँखा एक्टिभ भएको, अलवेज बेटर कि दुइटै आँखा एक्टिभ भएको।
ओके, बट डेप्थको पर्सेप्सनमा चाहिँ त्यसमा ह्याम्पर गर्न सक्छ,
ठुलो ह्याम्पर गर्छ। अनि त्यसले गर्दा डेप्थको पर्सेप्सन भएन भने कुनै कुरा फाइन आर्ट गर्ने कुरामा चाहिँ जहिले पनि प्रब्लम आउँछ कि। फाइन चिज गर्ने कुरामा जस्तो वाच मेकर एक्सट्रिम इम्पोर्टेन्ट डेप्थको होइन, त्यस्तै सर्जन एक्सट्रिम इम्पोर्टेन्ट, त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ।
ओके, ठिकै छ। सो अब नेक्स्ट एउटा हाम्रो नेपालकै कन्टेक्स्टमा हेर्नु पर्दाखेरि चाहिँ पोल्युसन होइन, अब जल्दो बल्दो आइ नै रहेको हुन्छ, बेला बेलामा आइ नै रहेको हुन्छ होइन। अब धेरै केसमा ह्याम्पर अरू पनि कुरामा हुन्छ, बट आईमा धेरै ह्याम्पर पनि भइरहेको हुन्छ। सो यो केसमा चाहिँ how can we protect होइन, पोल्युसनको केसमा चाहिँ के गर्न चाहिँ सकिन्छ आईलाई एउटा राम्रो बनाएर गुड हेल्थमा लाने हो भने चाहिँ?
धेरै कुरा त गर्न सकिन्न, एटलिस्ट धुलो आँखाभित्र नसरोस् भने चस्मा लाउन सकिन्छ। कन्ट्याक्ट लेन्स झन् वर्स भयो, कन्ट्याक्ट लेन्समा झन् धुलो छिर्यो भने त यसले झन् त्यहाँभित्र धुलो ट्र्याप भयो भने त्यसले झन् त्यहाँ कर्नियासँग रगटेर कालो नानीमा इन्फेक्सन आउने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि चाहिँ धुलो छ भने सबभन्दा बेस्ट सनग्लासेस बेस्ट।
सनग्लासेस। एन्ड जुन यो हामीले सनग्लासेसहरू पाइरहेको हुन्छौँ होइन, युज गरिरहेको हुन्छौँ, त्यो आँखाको लागि सेफ नै हुन्छ?
अब कहिलेकाहीँ यदि सनग्लासेस चाहिँ युभी लाइट प्रोटेक्टिभ छैन भने चाहिँ त्यो सेफ चाहिँ हुँदैन, झन् उल्टो त्यसले नराम्रो गर्न सक्ने पनि हुनसक्छ। त्यसले गर्दा एटलिस्ट पनि मिनिमम पनि युभी लाइट प्रोटेक्सन या पोलराइज सनग्लासेसहरू लगायो भने चाहिँ बेटर हो होइन। त्यो सनग्लासेस कोही कोही एकदमै चिप भएर जसमा चाहिँ केही पनि प्रोटेक्सन हुँदैन नि, त्यसले चाहिँ झन् लाइटको इन्टेन्सिटी घटाएर हाम्रो प्युपिललाई डाइल्युट गर्छ आँखाको नानीलाई, त्यहाँबाट झन् बढी युभी लाइट जाने चाहिँ चान्सेस रहन्छ कि।
राइट, किनभने सनग्लासेसको केसमा त होइन स्ट्रिटमा पाइन्छ होइन, लाइक चिपमा पनि पाइन्छ होइन, एक्सपेन्सिभवाला पनि पाइन्छ। डिफ्रेन्स के त यो दुइटाको? साँच्चीकै लाउनु नै हुने हो त त्यो लेभलमा भन्दाखेरि? तर आइडेन्टिफाई गर्नको लागि त्यस्तो केही हुन्छ कि मार्क गरेको हुन्छ सनग्लासेसहरूमा?
उसमा राखेको हुन्छ कि युभी लाइट प्रोटेक्टिभ भनेर चाहिँ राखेको हुन्छ होइन। अनि जुन चाहिँ प्रपर तरिकाले यदि राखेको छ भने चाहिँ त्यो चाहिँ युभी लाइट प्रोटेक्टिभ छ भने लगाउने या पोलराइज लगाउने, पोलराइज पनि युभी लाइट प्रोटेक्ट गर्छ। नभए चाहिँ प्रायः एकदम चिप खालको सनग्लासेस चाहिँ नलगाए हुन्छ, त्यो चाहिँ राम्रो होइन।
एन्ड अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ जुन ग्लासेसहरू हुन्छ नि, ब्लू लाइट भनेर आइरहेको छ अहिले होइन, ब्लू कट अनि त्यसपछि ग्रिन रिफ्लेक्टिभ एआरसी भनेर आइरहेको हुन्छ। अब सजेस्ट गर्दाखेरि त अब क्लिनिसियन्सहरूले सजेस्ट गर्नुहुन्छ कि यो खालको लाउनुहोस्, यो खालको लाउनुहोस् भनेर। कहिलेकाहीँ ऱ्यान्डमली जाँदाखेरि पनि होइन यो होइन, तपाईँहरू यो हालिदिनुहोस् भनेर भनिरहेको हुन्छौँ। सो what is difference अथवा केही इन्डिकेसन छ कि बच्चाहरूलाई यो खालको ग्लास युज गर्नुपर्छ, यो खालको चाहिँ यो यसको लागि यो युज गर्नुपर्छ भने त्यस्तो केही छ?
एन्टी रिफ्लेक्सन कोटिङ एआरसी भनेर भन्छ, जसको चाहिँ काम चाहिँ आँखाबाट जुन लाइट फोटो खिच्दाखेरि चस्मा चम्किन्छ नि, त्यो कुरा कम हुन्छ होइन, आँखामा लाइटको ट्रान्समिसन बढ्छ। अब त्यो नर्मल्ली।
लगाएको राम्रै हो, होइन। त्यसमा त अब एकदमै धेरै ठुलो इन्डिकेसन, ठुलो कन्ट्रा इन्डिकेसन केही पनि छैन। नर्मल्ली चस्माको रिफ्लेक्सन घट्छ, राम्रै हो त्यो कुरा, होइन। तर ब्लु कटको कन्सेप्ट कस्तो भन्दाखेरि चाहिँ सर्टर वेभलेन्थलाई कट गर्ने, ब्लूदेखि तलको वेभलेन्थलाई कट गर्ने, जसले गर्दाखेरि चाहिँ सर्टर वेभलेन्थ आँखाको रेटिनाको लागि हार्मफुल हुन्छ भनेर भन्छ। त्यसले गर्दाखेरि ब्लु कट हामीले युज गरिन्छ। अनि अर्को कुरा ब्लु कटको चाहिँ अर्को स्टडीले क्लियर गरेको कुरा चाहिँ के भन्दाखेरि हाम्रो सर्काडियन साइकलसँग जोडिएको छ कि यदि राति हामीले धेरै मोबाइल चलाउँछौँ, मोबाइलबाट ब्लु लाइट निस्किन्छ जसले चाहिँ हाम्रो ब्रेनलाई एक्टिभेट रहनलाई हेल्प गर्छ। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो स्लिप साइकल बिग्रिन लाग्छ। त्यसले गर्दाखेरि हामीले सर्काडियन साइकल या स्लिप साइकलको हिसाबले हेर्ने हो भने चाहिँ ब्लु कट राम्रै हो लगाएको, होइन। अनि दिउँसो पनि हामीले कन्सटेन्टली नै टु मच स्क्रिन युज गर्छौँ भने ब्लु कट लगाउन त्यस्तो नराम्रो चिज चाहिँ होइन, युज गर्दा चाहिँ राम्रै हो, स्क्रिन our बढी हुने मान्छेलाई।
ओके, सो कसैले को आँखामा पावर छैन तर उहाँहरू धेरै नै होइन, सो ल्यापटप्सहरू चलाइरहनुहुन्छ, मोबाइलहरू चलाइरहनुहुन्छ भने त्यति बेलामा उहाँहरूले ब्लु कट लेन्स अथवा चस्मा लगाउँदाखेरि, पावर नभएको चस्मा लगाउँदाखेरि that will be good.
राम्रै हुन्छ। तर क्वेसन यति मात्र हो कि त्यो लङ टर्मको लागि हुनु पऱ्यो कि एक महिना लगायो छोड्यो, ल मलाई राम्रो भएन या केही, त्यो भनेको त लङ टर्म जति तपाईँको एक्सपोजर छ तपाईँले त्यो लगाउनु भयो भने त्यो एक्सपोजरबाट आउने हार्मफुल रेजहरू प्रोटेक्ट हुन्छ भन्ने त कन्सेप्ट हो नि। त्यसले गर्दाखेरि लङ टर्ममा त्यो लगाउनु चाहिँ राम्रै कुरा हो।
Okay, so there are few questions जुन चाहिँ होइन मान्छेहरूले सोधिरहनु भएको हुन्छ। अब कति कुराहरूमा चाहिँ यो क्वेसन्सहरू क्लिनिसियनकोमै गएर होइन हस्पिटल सेटिङमा कुरा गर्दाखेरि मान्छेहरूलाई आफैलाई पनि अप्ठ्यारो लाग्ने हुनसक्ला होइन, मिथ हो कि रियल हो भन्ने थाहा छैन होइन। सो अलिकति कन्सेप्सनको कुराहरू गर्नु पर्दाखेरि चाहिँ सो जुन क्यारेट्सहरू खाएर होइन, सागपातहरू खाएर आँखा तेजिलो हुन्छ भनेर भनिन्छ होइन, मलाई नै भनिन्छ कि सानोदेखि सागपात चाहिँ सानोमा खाएन अनि त्यस भएर आँखा कमजोर भइरहेको हुन्छ, यो साँच्चीकै ट्रु हो त?
अब यस्तो हो कि कस्तो हुन्छ नि, आँखा शरीरमा लिभर पछि छोडेर सबैभन्दा बढी भिटामिन ए को स्टोर हुने ठाउँ चाहिँ हाम्रो आँखाको आरपिई भन्छ, रेटिनल पिगमेन्टेड इपिथेलियम भनेर, त्यहाँ चाहिँ स्टोर हुन्छ होइन। र त्यो ठाउँमा स्टोर, त्यो ठाउँमा एक्सट्रिमली इम्पोर्टेन्ट हुन्छ हाम्रो भिजुअल साइकल चल्नलाई चाहिँ। सो आँखालाई भिटामिन ए को एक्सट्रिम इम्पोर्टेन्स छ, जसरी बडीलाई पनि छ। अब त्यो भिटामिन त्यतिखेर त अब रतन्धोको पनि त कुरो थियो नि त त्यतिखेर होइन, मान्छेहरूले रतन्धो हुने किन भन्दा सागपात नखाने अनि गाजर नखाने जसरी होइन, फ्रुट्सहरू नखाने भएर त्यो भएर चाहिँ त्यतिखेर त्यो भनाइ चलिरह्यो होला होइन। तर मेन इम्पोर्टेन्ट कुरा आँखा तेजिलो हुन्छ भनेर कुन सेन्समा भन्ने मात्र हो कि अब पावर आएको कुरा रिभर्स हुन्छ भन्ने सेन्समा भन्थ्यो गलत हो अनि तर चाहिँ यदि आँखालाई भिटामिन ए सेन्ट्रल इम्पोर्टेन्ट, यसमा दुई मत नै छैन। आँखालाई भिटामिन ए चाहिन्छै चाहिन्छ र साग सब्जी, हरियो सागसब्जी, गाजर होइन, फ्रुट्स, यो चाहिँ एकदम नै इम्पोर्टेन्ट कुरा हो आँखाको लागि। तर तेजिलोको इन सेन्स कि चस्मा लाउनु पर्दैन भोलि बिहान भन्ने चाहिँ होइन होइन। मैले जसरी कुरा गरेँ भिटामिन ए साइकलको जब लाइटले हाम्रो पर्दालाई हिट गर्छ अनि त्यहाँ हुने जुन केमिकल रियाक्सनको लागि भिटामिन ए क्रुसियल इम्पोर्टेन्ट हो।
यसमा चाहिँ अरू food for eyes?
Food for eyes भनेर त्यस्तो स्पेसिफिक हुनु पर्दैन, जसरी सिम्पल जुन नै छ होइन, हाम्रो जमानादेखि देखिआएको फोटो भात बहादुर र साग बहादुर भने जस्तै साग बहादुर हुनु पऱ्यो, सागसब्जी र येल्लो फ्रुट्स होइन, अनि त्यो चाहिँ जहिले पनि बेटर हो।
ओके, सो यसको केसमा चाहिँ हाम्रो इन्टरनेसनल सिनेरियोजहरू र अब नेपालको सिनेरियोजहरूमा कुरा गर्नु पर्दाखेरि चाहिँ के छ गाइडलाइन्सहरूको केसमा अथवा रेटको केसमा होइन? सो यो मायोपियाको रेटहरूको केसमा चाहिँ इन्टरनेसनल गाइडलाइनमा चाहिँ अघि हामीले कुरा गऱ्यौँ होइन, त्यो इन्भाइरोमेन्टसँग एक्सपोज गर्ने भन्ने कुरा त गऱ्यौँ, त्यसमा र बाहिर र यहाँ चाहिँ अरू केही डिफ्रेन्सहरू त्यस्तो केही छ इन्टरनेसनल सिनेरियोजमा?
त्यस्तो त खासै केही छैन, जस्ट हामी त्यही कुरा नै फलो गर्दै गइरहेको छौँ र त्यस्तै नै देखिन्छ कि जसरी चाहिँ रुरल सेटअपमा मायोपिया छैन, अर्बन सेटअपमा आउने बित्तिकै मायोपिया छ होइन। सिटिजमा चाहिँ मायोपिया देखिन्छ, चस्मा देखिन्छ पावर बच्चा बच्चीले, त्यही कुरा डाँडामा होइन जुन गाउँमा बस्ने बच्चा बच्चीमा छैन। सो त्यसले गर्दाखेरि चाहिँ त्यही नै प्रिन्सिपल फलो भएको जस्तो देखिन्छ कि नियर वर्क, सनलाइटसँगको एक्सपोजर कम होइन। अब प्यारेन्ट्सहरू पनि आजकल त मायोपिक प्यारेन्ट्सहरू भेटिन लाग्यो होइन। सो त्यो कुराले गर्दाखेरि चाहिँ त्यो नै मेन फ्याक्टर त त्यही नै हो।
सो तपाईँले चाहिँ आफ्नो क्लिनिसियनको यो एज अ जर्नीमा चाहिँ one of the weirdest thing हुन्छ नि जुन आई चेकअपमा मान्छेहरूले आँखाको लागि गरिरहेको हुन्छ, त्यो चाहिँ के देख्नु भएको छ?
होइन, त्यो चाहिँ वियर्डेस्ट थिङहरूमध्ये चाहिँ मलाई सबैभन्दा वियर्ड लागेको चाहिँ आँखा पाक्दाखेरि अनि आफ्नै पिसाब हाल्ने।
ओके,
त्यस्तोसम्म त्यो चाहिँ देखाएको छु होइन। त्यो मलाई I don't know त्यो कसरी चाहिँ त्यो कुरा ऱ्यासनल भयो, तर त्योसम्म गरेर आएको केसहरू चाहिँ भेटिन्छ कि। अनि अजिब खालको छ होइन कि अब कसैको आनो आयो भने बच्चा बच्चीको यौन अङ्गलाई टचाउने भनेर होइन, एउटा बच्चाको केटा मान्छेको यौन अङ्ग टचाउने, त्यहाँ रगट्ने जसले गर्दा सन्चो हुन्छ भन्ने, त्यो अजिबो गरिब खालका थिङ्किङ भएको मान्छेहरू चाहिँ भेट हुन्छ, त्यस्तो पनि छ।
अरू त्यस्तो केही जुन चाहिँ मिथ जुन हामीले बस्ट गर्नुपर्ने नेसेसरी छ आँखासँग रिलेटेड केही?
अब होइन, अरू खालको मिथ्सहरू छ। अब कहिलेकाहीँ अब आँखामा सेतो नानी फुलु पऱ्यो भने चाहिँ अब कुन भगवान्को श्राप लागेको, नाग देवताको श्राप लागेको नि भन्छन्। त्यस्तो केसहरू मैले अस्ति एउटा क्याम्पमा जाँदाखेरि टन्नै पेसेन्टहरू भेटेँ होइन, के के इन्भाइरोमेन्टल थियो होला। यी कुराहरू चाहिँ यस्तो भयो भने यस्तो हुन्छ, आँखा छड्के भयो भने लक्की हुन्छ, यी सबै कुराहरू सुन्दै आएको। I don't know, अब यसमाथि म कमेन्ट गर्न मिल्ने मान्छे हो कि होइन। अब आँखा छड्के भयो भने त अभियसली त्यो आँखा अल्छी हुने चान्सेस त हाई हुन्छ। त्यो लक्की कसरी भयो त्यो अब I don't know है, यस्ता यस्ता कुरा सुन्न पाइन्छ।
बट वान अफ the एउटा रिसेन्ट भिडियोमा चाहिँ होइन, मैले एउटा के चाहिँ देखेको थिएँ भन्दाखेरि जुन हामीले एभ्रिडे मोबाइल चलाएर हाम्रो आँखा बिग्रिरहेको छौँ भनेर भनिरहेछौँ, त्यो कुरा चाहिँ गलत हो भनेर चाहिँ भनिरहेको थियो होइन। सो त्यस्तो त होइन, किनभने हामीले इन्टायर आजको पोडकास्ट नै टपिक नै केही कुरामा गऱ्यौँ भन्दाखेरि चाहिँ मोबाइल धेरै चलाएर आँखालाई इफेक्ट गरिरहेको, त्यो त टोटल्ली रङ नै हो, राइट?
हो, किन भनेर भन्दा जस्तो इमेजिन गर्नु कि आजभन्दा किन धेरै जानु पऱ्यो, 15 वर्ष अगाडि सायद यस्तो थियो त, हामी यति धेरै मोबाइलमा या यति धेरै ल्यापटपमा झुन्डेको हुन्थ्यौँ त। भनेपछि हाम्रो त्यत्रो इभोल्युसनरी हिस्ट्रीबाट आएको शरीर अचानक आएर यति धेरै नजिकको लागि स्ट्रेस गरिरहेछ भने चाहिँ त्यसले केही न केही त फरक पारे नै होला नि। सो त्यो त्यसमा त दुई मत नै छैन। जस्तो too much near work, too much दिनभरि मोबाइल चलाउने होइन। अब फेरि कस्तो पनि हुन्छ भन्दा जो मान्छे 90sको 80sको किडहरूले होइन अहिले आएर 30 वर्ष भइसक्यो अब मोबाइल पाएर चलाएर चाहिँ पावर बढ्ने भन्ने कुरा त एक्सट्रिमली कम हुन्छ। तर जतिखेर त्यो म्यालिएबल होइन एजमा छ, जुन एजमा चेन्जेस बहुत छिटो हुन्छ, आजकलका बच्चा बच्चीले साँतिरहेछन् मोबाइल होइन, 4 वर्ष हुन पाएको छैन, 5 वर्ष हुन पाएको छैन होइन, के अरे मोटु पत्लु भनेको छ है, मोबाइल दिनभरि हेरिरहेको छ। सो त्यो गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि प्रब्लम आउँदैन भन्ने त कुरो होइन कि जति जुन एजमा ऱ्यापिड चेन्जेस हुन्छ नि आँखाभित्र, त्यो एजमा चाहिँ मोबाइलले असर गरेको छैन भन्न त मिल्दैन, बिल्कुलै मिल्दैन त्यो त।
सो जुन यो कार्टुन्सहरूको च्यानलहरू हुन्छ सानोदेखि नै होइन, they are hooked त्यो टिभीमा भनिसकेपछि, मोबाइलमा भनिसकेपछि सायद त्यसले पनि केही न केही आँखामा त्यो जुन इमेज पर सेकेन्डले चेन्ज भइरहेको हुन्छ नि, ऱ्यापिडली चेन्ज भएर त्यसले पनि आँखामा इफेक्ट गर्छ भन्ने चाहिँ सुनेको थिएँ मैले।
हजुर, इमेज छिटो चेन्ज भएर आँखामा असर त त्यति धेरै चाहिँ छैन, तर अर्को कुरा कस्तो हुन्छ, टिभीले भन्दा बढी मोबाइलले बिगार्ने हो कि। टिभी त कहिलेकाहीँ हामीले सुन्छौँ नि दूरदर्शन टाढाबाट हेर्ने, टेलिभिजन होइन टाढाबाट हेर्ने, टाढाबाट हेर्ने चिजले भन्दा पनि नजिकबाट यहीँ साँतेर मोबाइल यसरी आँखामा राखेर हेर्ने त्यो चिज चाहिँ अर्को एकदमै डरलाग्दो कुरा हो कि for myopia progression, minus power आउन सक्ने रिजनको लागि।
ओके, सो एउटा म नेक्स्ट टपिकमा एज अ अप्टोमेट्री होइन, एज अ कतिजनाले पर्स्यु गरिरहनु भएको होला यही करियरमा चाहिँ होइन, सो लाइक नेपालमा यसको स्कोप हेर्नु पर्दाखेरि, अप्टोमेट्रीको स्कोप हेर्नु पर्दा अथवा आउटसाइड नेपाल हेर्नु पर्दाखेरि तपाईँले चाहिँ के देखिरहनु भएको छ, how is it?
होइन, एकदमै राम्रो छ। त्यो क्वेसन यति मात्रै हो, कुनै पनि फिल्डमा तिमीले सबैभन्दा बेस्ट गर्न सक्नु पऱ्यो। एकदम व्हाइट कलर प्रोफेसन जस्तो लाग्छ होइन, एकदम धेरै कुराहरू ठुलो कम्प्लिकेसन्सहरू नसँग नजुझ्ने, सिम्पल केसेसहरूलाई हेर्ने र मान्छेको भिजन प्रोभाइड गर्ने होइन चाहिँ त्यो कुराले गर्दा अहिले अब रिफ्र्याक्टिभ इरर अब 28-29%देखि 50%मा गइरहेछ होइन, वर्ल्ड वाइड नै भनिसकेपछि वर्ल्ड वाइड नै मान्छेहरूलाई भिजनको चस्माकोदेखि लिएर कन्ट्याक्ट लेन्सेसको आँखाको चेकअपको कति धेरै रोल छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ हाइली डिमान्डिङ छ, बढ्दैछ। अब क्वेसन नेसनल इन्टरनेसनल सिनारीमा आफ्नो प्रोफेसनमा बेस्ट हुने त रह्यो नै, तर प्रोफेसन वाइज चाहिँ पर्स्यु गर्न सकिन्छ।
एउटा एडभाइस चाहिँ के दिन चाहनुहुन्छ हाम्रो अप्टोमेट्री पर्स्यु गरिरहनु भएको अथवा पर्स्यु गर्ने सोचिरहनु भएको, एज अ करियर सोचिरहनु भएको उहाँलाई चाहिँ हजुरको साइडबाट चाहिँ एडभाइस चाहिँ के दिनुहुन्छ होला?
एडभाइस चाहिँ यही नै हो कि कसरी हामीले पेसेन्टलाई सर्भ गर्न सकिन्छ वेल, त्यसको लागि चाहिँ आफ्नो एकाडेमिक र क्लिनिकल एक्सपिरियन्सलाई बेटर बनाउनलाई कसरी चाहिँ हामीले कुनै सब्जेक्टमा अझै बेटर गर्न सकिन्छ भने फेलोसिपहरू गर्ने होइन, त्यो पढाइलाई चाहिँ कन्टिन्युस नै राख्नुपर्छ, किनभने ऱ्यापिड अपडेटेड छन् फिल्डमा ऱ्यापिड रिसर्चहरू भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ आफूलाई अपडेटेड चाहिँ राख्न नै पर्छ, सो that चाहिँ you can serve better to the population of the world.
Okay, के major challenge they might be facing यो लाइक कि यसलाई लिएर चाहिँ कुन च्यालेन्जको लागि चाहिँ they should be prepared, better prepared भनौँ?
बेटर प्रिपेयर्ड त ऱ्यापिड चेन्ज अफ Instrument and science and technology. So त्यसलाई चाहिँ अर्को अप्सन नै छैन। You have to be constantly updated, otherwise चाहिँ हामी चाहिँ त्यो प्रोफेसनल ल्याक चाहिँ हुन्छ। किन भन्दा ऱ्यापिड चेन्ज चाहिँ भइरहेछ world in case of optometry and vision science। त्यसले गर्दाखेरि चाहिँ त्यो अप्टोमेट्री एन्ड भिजन साइन्समा जुन ऱ्यापिड चेन्ज भइरहेछ, त्यो ऱ्यापिड चेन्जलाई चाहिँ आफूले फलो चाहिँ गर्नुपर्छ, नभए चाहिँ गाह्रो हुन्छ प्रोफेसनल सर्भिस दिनलाई।
Okay, what are the myths about contact lenses?
Contact लेन्सको myth भन्दा नि मलाई कनन्ड्रम भन्न मन लाग्छ कि कन्ट्याक्ट लेन्स लाएर इन्फेक्सन हुन्छ, कन्ट्याक्ट लेन्स लाउनै हुन्न, इन्फेक्सन हुन्छ भन्ने त्यो चाहिँ मिथ हो। Obviously there is a chance, obviously सबै कुराको चान्स छ, होइन? अब कुनै पनि सर्जरीमा गयो भने त्यो सर्जरी बिग्रिन पनि सक्छ। त्यस्तै कन्ट्याक्ट लेन्स तपाईँले लगाइसकेपछि चान्सेस छ इन्फेक्सन हुने, तर कन्ट्याक्ट लेन्सले इन्फेक्सन हुन्छ भन्ने जुन मिथ छ एउटा मार्केटमा या प्रायः जसोले त्यो भने ए कन्ट्याक्ट लेन्स त लाउनु हुन्न, मिथ के अरे इन्फेक्सन हुन्छ, त्यो चाहिँ बिल्कुलै होइन। कन्ट्याक्ट लेन्स लाएर केयर एन्ड मेन्टेनेन्स राम्रोसँग नगर्ने, होइन, तपाईँको क्लिनिसियनले भनेको जसरी फलो नगर्ने, होइन, एकतिर के अरे सरसफाइ राम्रोसँग मेन्टेन नगर्ने कन्ट्याक्ट लेन्ससँग, त्यसले गर्दाखेरि चाहिँ इन्फेक्सनको चान्सेस चाहिँ हाई हुन्छ। सो त्यसले गर्दा के अरे कन्ट्याक्ट इन्फेक्सनको पोइन्ट अफ भ्यूबाट कन्ट्याक्ट लेन्स भन्दा चस्मा जहिले पनि बेटर हो। तर कन्ट्याक्ट लेन्स लाउने बित्तिकै इन्फेक्सन हुन्छ भन्ने कुरा चाहिँ त्यो एकदमै मिथ हो।
Okay, so what are the early signs of eye problem, होइन, जुन चाहिँ मान्छेहरूले लेटसम्म पनि इग्नोर गरिरहेको हुन्छ?
इग्नोर गरिरहेको हुन्छ भन्दा नि इग्नोर गर्यो भने चाहिँ डरलाग्दो रूप लिन सक्छ। त्यो कहिलेकाहीँ चाहिँ आँखाको अगाडि झिल्का जस्तो देखिराख्दा, आँखा अगाडि केही चिज मुभ गरेको जस्तो देखिराख्दा, त्यस्तो चिजहरू केही चिज किरा जस्तो मुभ गरिरहेछ, जालो जस्तो मुभ गरिरहेछ, कहिलेकाहीँ त झिल्कै देखिने, होइन, त्यो आगोलाई तल हाल्दाखेरि झिल्का निस्किन्छ, होइन, त्यो त्यसरी चाहिँ अगुल्टोलाई तल हाल्दा झिल्का निस्किए जस्तो झिल्का देख्ने, त्यो कुराहरू चाहिँ एकदमै नराम्रो इफेक्टसम्म आँखै पर्दै च्यातिने, होइन, त्यस्तो नराम्रो इफेक्टसम्म पनि आइरहेको हुन्छ कि कहिलेकाहीँ कुनै चिजहरू सानो र ठुलो देखिने अचानक, होइन, एउटा आँखाबाट मात्र त्यस्तो भन्नु लाग्यो भने चाहिँ त्यो कुराहरू चाहिँ इग्नोर गरेको राम्रो होइन कि। अनि हिजोसम्म ठिक थियो र आज आएर अचानक मैले केही कुरा धमिलो देखेँ जस्तो फिल छ मान्छेलाई, होइन, अनि केही कुरा के अरे बत्तीको वरिपरि कलर देखे जस्तो फिल छ, हेलोज देखे जस्तो फिल छ, ती कुराहरू चाहिँ लङ टर्मसम्म त्यसलाई एभोइड गरेर छोड्ने चाहिँ राम्रो हुँदैन। त्यसले एक्सट्रिम नराम्रो कम्प्लिकेसन ल्याउन सक्छ, कहिलेकाहीँ हाम्रो भिजन नै जान सक्छ। त्यसले गर्दा त्यस्ता त्यस्ता सिम्टम्सहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ।
ओके, सो एट लास्ट हाम्रो भ्युवर्सहरूको लागि चाहिँ हजुरले के मेसेज पास अन गर्न चाहनुहुन्छ?
अब आई हेल्थलाई लिएर मैले चाहिँ इन जेनरल भन्नुपर्दाखेरि चाहिँ जुन अघि पनि हामीले कुरा गरियो साइन एन्ड सिम्टम्सको, त्यो कुराहरूलाई इग्नोर नगर्नुहोस् र जहिले पनि प्रपर क्लिनिसियनलाई भेटेर नै एउटा एडभाइस लिनुहोस्, होइन। अब कुनै पनि औषधि किन्दै हुनुहुन्छ भने चाहिँ त्यो पनि एकचोटि देखाएर लिनु, नभइकन हाम्रोमा चाहिँ औषधि पनि सामान्य तरिकाले लिने त्यस्तो खालको चलन छ जुन चाहिँ नगर्नुहोस्, राम्रो कुरा त्यो होइन, होइन। त्यसपछि मिथ्सको पछाडि चाहिँ नलाग्नु, होइन, गफको पछाडि नलाग्नु। किन भन्दाखेरि एकजना हाम्रो सर हुनुहुन्थ्यो, उहाँले बडा अचम्म तरिकाले कमेडी गर्नुभएको थियो, हाम्रो हरेक घरमा डक्टर भेटिन्छन् भनेर। हरेक घरमा हरेकले एडभाइस दिन्छ यहाँ, होइन। त्यसले गर्दा हरेकको एडभाइस सुनेर मान्छेहरूले कहिलेकाहीँ अचम्म अचम्म काम गरेर हुनुहुन्छ, होइन। त्यो चाहिँ चिजहरू चाहिँ नगर्नुहोस्। एटलिस्ट, होइन, तपाईँहरूले क्लिनिसियनलाई भेट्न पाउने सजिलै छ भने चाहिँ एटलिस्ट एकचोटि देखाउनुहोस् र आँखालाई धेरै कुरा केही गर्नु पर्दैन, होइन, आँखालाई एकदमै तामझाम गर्नुपर्ने अर्ग्यान होइन, धेरै कुरा केही गर्नु पर्दैन। आँखालाई हेल्दी राख्नलाई चाहिँ अरू कुरा केही नगर्ने, नराम्रो कुरा चाहिँ आँखामा छिटै नहालिहाल्ने, जे पनि कुरा भन्ने बित्तिकै आँखाभित्र हालिहाल्ने भनेर चाहिँ नगर्ने, किनभने आँखा आफैमा पनि सफा नै हुने चिज हो। त्यसले गर्दाखेरि चाहिँ बेटर हुन्छ कि कुनै पनि एडभर्स प्रब्लम आउँदाखेरि आफैले जान्ने भएर धेरै कुराहरू आजकल गुगल डक्टर नबन्नुहोस्, एकचोटि देखाउनुहोस्, धेरै नै फरक पर्छ, होइन। एक्सपिरियन्स मान्छे जसले चाहिँ एकाडेमिक डिग्री लिएर राम्रोसँग तपाईँले चेकअप गर्नुहुन्छ भने उहाँहरूलाई भेटेर नै एउटा एडभाइस लिनुहोस्। सधैँ तपाईँले सोचेको कुरा करेक्ट पनि हुनसक्छ, तर यदि त्यो भएन भने चाहिँ कहिलेकाहीँ कम्प्लिकेसन्स यति ढिल पछि आएर कम्प्लिकेसन्स यति ठुलो भइदिन्छ कि जुन कुराहरूले रिभर्स ब्याकै हामीले गर्न सक्दैनौँ कि। सो कोसिस गर्नुहोस् कि बेटर डिसिजन लिनलाई एकचोटि क्लिनिसियनलाई देखाएर नै आँखाको हेल्थप्रति स्टेप्स लिनुहोस् भन्ने नै मेरो फाइनल कन्क्लुजन हो।
Okay, so thank you so much है हजुरलाई। So lot of things, lot of thing. I think हाम्रो पोडकास्ट आजको packed with lot of information. Okay, so for your valuable inputs, for your time, for your knowledge, everything. So लागि चाहिँ as a team of Podcast First, podcast फर्स्टको साइडबाट चाहिँ I would like to thank you a lot.
Thank you so much, किन भन्दा मलाई पनि एकदमै रमाइलो लाग्यो। हाम्रो यो गफ चाहिँ एकदम दुईजना बसेर गफ गरे जस्तो लाग्यो, होइन? I think भ्युवर्सहरूले, उहाँहरू पनि त्यस्तो लाग्छ, हामी एकदम बिल्कुल गफ गरे जस्तो लाग्यो। So thank you so much for the opportunity.
Thank you so much. So it was great episode, होइन? सो तपाईँहरू पनि यो एपिसोड मजाले हेर्नुहोस्, आफ्नो फ्यामिलीसँग हेर्नुहोस्, आफ्नो लाइक परिवारको मान्छेहरूसँग सेयर गर्नुहोस्, किनभने एकदमै क्रिटिकल कुराहरू छ। योसँग रिलेटेड नलेजहरू हुनुपर्ने चाहिँ I think सबै घरमा चाहिँ निड छ होला। Okay, so thank you so much. See you in next episode.